ओके, ल आजको सेसनको पहिलो क्वेसनतिर हामी प्रवेश गर्छौँ। आजको सेसनको पहिलो क्वेसन यहाँ रहेको छ, स्क्रिन मार्फत चाहिँ देखिरहनु भएको छ साथीहरूले चाहिँ। सङ्घ प्रदेश र स्थानीय तहको 15वटा साझा अधिकार मध्ये कृषिसँग सम्बन्धित अधिकार कुन हो भनेर यहाँ तपाईँलाई सोधिएको छ। अप्सन एमा राखिएको छ जैव विविधता, अप्सन बीमा रहेको छ कृषि तथा पशु सम्बन्धी, अप्सन सीमा रहेको छ सहकारी, अप्सन डीमा छ माथिका सबै भनेको छ। ल साथीहरूले अब चाहिँ यसको ट्राई गर्नुहोस् त। आजको चाहिँ यो पहिलो क्वेसन पनि हो, सबै साथीहरूले ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरै साथीहरूले अप्सन डी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ इक्वली अप्सन डीमा आइरहेको छ। ल सबै साथी ट्राई गर्नुहोस्। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन साथीहरू, एकदम इम्पोर्टेन्ट क्वेसनमा पर्छ यो चाहिँ, जुन हाम्रो संविधानले 72ले जारी गरेको कुराहरू होइन, मुख्य अधिकारहरू दिएको छ। त्यसमध्येमा सङ्घको अधिकार छुट्टै छ, प्रदेशको अधिकार छुट्टै छ होइन, स्थानीय तहको छुट्टै छ, सँगसँगै तपाईँको चाहिँ तिनटैको साझा अधिकार छ, यसरी चाहिँ छुट्याएको छ। त्यसमध्येमा तपाईँको चाहिँ तिनटैको साझा अधिकारलाई जोडेको छ। यसको सही विकल्प चाहिँ अप्सन डी नै हुन्छ, अप्सन डी माथिका सबै हुन्छ है त। ल यसमा चाहिँ लगभग लगभग सबै साथीहरूले म्याक्सिममले मिलाउनु भएको छ। यसमा चाहिँ सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार जुन 15वटा चाहिँ मध्येमा तपाईँ कृषिसँग जुन सम्बन्धित कुराहरू जोडेको छ त्यसमध्येमा चाहिँ तपाईँ यी तिनवटा कुराहरू पर्छन् साथी है। हो, जस्तै तपाईँले क्वेसन सोधेको छ भने जस्तै तपाईँले प्रदेशको जस्तै सङ्घको चाहिँ होइन, सङ्घको चाहिँ जुन हाम्रो जिम्मेवारी निकायहरू छन् ती कतिवटालाई समेटेको छ, जस्तै 35 सबभन्दा बढी चाहिँ सङ्घले 35वटा होइन। त्यसै गरी प्रदेशको जिम्मेवारी निकाय कतिवटा छन्, 21वटा भन्ने पढ्नु भएको त। त्यसै गरी स्थानीय तहको हेर्ने हो भने 22वटा। त्यसै गरी सङ्घ र प्रदेशको जुन साझा अधिकारले जोडेको छ, सङ्घ र प्रदेश साझा अधिकार चाहिँ त्यसको तपाईँ चाहिँ 25वटा जोडेको छ होइन। खासमा चाहिँ त्यसमध्येमा पनि कृषितर्फलाई छुट्टै खालको चाहिँ कृषिलाई मात्रै सम्बोधन गरेर अथवा कृषि सम्बन्धी मात्रै कृषिलाई मात्रै जोडेर चाहिँ होइन छुट्टै सुविधाहरू दिएको छ, छुट्टै त्यसमा चाहिँ बजेटहरू निर्माण गरेको छ। त्यसमध्येमा तपाईँ चाहिँ त्यो पनि तपाईँले पढ्नु। त्यसमध्ये सबभन्दा 15वटा हामीले भन्यो नि जुन चाहिँ यो सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार कुरा छ होइन, 15वटा चाहिँ यो पनि तपाईँले पढ्नु पर्यो। र यसमध्येमा तपाईँ चाहिँ यी जुन हामीले भन्यो नि सङ्घदेखि लिएर तपाईँ चाहिँ प्रदेश र स्थानीय तहका छुट्टै पाटाहरू प्लस चाहिँ सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार कुराहरू, सङ्घ र प्रदेशको साझा अधिकार कुराहरू हो, यी कुराहरू तपाईँले एकचोटि मजासँग हेर्नु होला। यो चाहिँ नेपालको संविधान जुन हाम्रो चाहिँ 2072ले जुन हाम्रो होइन फरक किसिमको चाहिँ कृषिसँग जति पनि क्षेत्रहरू छ, कृषि क्षेत्रका जति पनि लगानी गरिएका चाहिँ होइन त्यो सम्बन्धीको व्यवस्थापन गर्नको लागि चाहिँ मुख्य मुख्य कुराहरू चाहिँ यहाँ जोडेको छ। त्यो कुरा तपाईँले पढ्नु होला। यसमा चाहिँ सङ्घको अधिकारभित्र के के पर्छ, प्रदेशको जिम्मेवारी के के हो होइन, स्थानीय तहको जिम्मेवारी के के हुन्, सङ्घ र प्रदेशको साझा अधिकारभित्र के के पर्छन् र सङ्घ प्रदेश तिनटै अधिकार तिनटै क्षेत्रको चाहिँ अधिकारभित्र के के पर्छन्, त्यो मध्येमा पनि कृषिसँग के कुराहरू सम्बन्धित राखिएको छ, कृषिसँग चाहिँ कृषिलाई मात्र सम्बोधन गर्ने तरिकाले चाहिँ के कुराहरू समेटिएको छ भन्ने कुराहरू चाहिँ यो तपाईँले पढ्नु होला। यसबाट चाहिँ एकदमै इम्पोर्टेन्ट छ साथीहरू है। यो चाहिँ यसबाट चाहिँ क्वेसन सुन्ने सम्भावना एकदम धेरै हुन्छ, तपाईँले ख्याल गर्नु होला। ल अब त्यसै गरी हामी दुईमा जान्छौँ। बिमकले कति दिनभित्र बिमितलाई दाबी रकम दिनुपर्ने व्यवस्था छ भनेको चाहिँ अप्सन एमा छ 60 दिन, अप्सन बीमा छ 35 दिन, अप्सन सीमा छ 75, अप्सन डीमा रहेको छ 57 दिन भनेको छ। ल यसको एन्सर पनि अब साथीहरूले ट्राई गर्नु पर्यो, यसको पनि ट्राई गर्नु पर्यो है त। ल ल यसको पनि सबै साथी ट्राई गर्नुहोस् त। यहाँ चाहिँ धेरै साथीहरूले अप्सन डी भन्नुभएको, धेरैको एन्सर चाहिँ अप्सन डीमा चाहिँ कहिले एन्सर आइदिएको, अप्सन डीमा ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प रहेको छ अप्सन डी 57 दिन है। त्यसको सही विकल्प चाहिँ अप्सन डी रहेको छ, तपाईँले ख्याल गर्नुभएको। यसमा चाहिँ जुन बिमितले दाबी सम्बन्धी जति पनि तपाईँ चाहिँ होइन गर्ने कामकाजका कुराहरू छन् होइन, के अरे हो कामकाजको कुरा ती पेसासँग जति पनि तपाईँले चाहिँ तपाईँले बढीमा यो 57 दिनमा बढीमा साथीहरू बढीमा तपाईँ चाहिँ के हुन्छ भने यो 57 दिनभित्र चाहिँ कम्पनीले के गरेपछि दाबी भुक्तानी चाहिँ उपलब्ध गराइसक्नुपर्छ भन्ने कुरा जानकारी गराएको जुन बिमा कुराहरू आउँछ। यो बिमाको च्याप्टर पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, यो बिमाको पनि एकदमै तपाईँको चाहिँ इम्पोर्टेन्ट च्याप्टर हो भन्ने कुरा चाहिँ साथीहरूले ख्याल गर्नु। यसमा चाहिँ तपाईँले पढ्नै पर्ने कुरा चाहिँ बिमा सम्बन्धी चाहिँ हरेक कुराहरू, बिमाको चाहिँ आफ्नो किसिमको इतिहास छ होइन, इतिहासमा बिमाको चाहिँ सुरुवात, बिमाको चाहिँ खारेज भएका चाहिँ होइन निरीक्षणहरू, जुन अहिले जुन परिमार्जित भएका चाहिँ कुन कुन हो, यी कुराहरू सोध्छ तपाईँ चाहिँ होइन, एकदमै ख्याल गर्नु साथीहरू है। जुन हाल जुन पशुपन्छी जुन बिमा छ यो चाहिँ हाम्रो खासमा के हो भने यसको नाम पनि तपाईँ सोध्छ। हालको कुरा गर्ने हो तपाईँ के छ नाम भन्नुहोस् त, नाम पनि तपाईँ चाहिँ कृषि पशुपन्छी तथा जडीबुटी बिमा निर्देशिका भनेर 2079 जारी अथवा कार्यान्वयनमा आइसकेको छ भन्ने कुरा पनि साथीहरूले यो कुरा ख्याल गर्नु होला। ल यसरी चाहिँ यो बिमाको च्याप्टर चाहिँ मजासँग है, कुन कुन बालीको बिमा चाहिँ कसरी गरेको छ, कति प्रतिशत चाहिँ बिमा शुल्क तोकिएको छ, यी कुराहरू तपाईँले मजासँग पढ्नुपर्नेछ। ल ओके, अब त्यसै गरी हामी क्वेसन नम्बर 3 जान्छु। 3 रहेको छ फोलियर स्प्रेमा कति प्रतिशत युरिया मल मात्र प्रयोग गर्न सकिन्छ भनेको चाहिँ अप्सन एमा चाहिँ 2%, अप्सन बीमा छ 1.5%, अप्सन सीमा छ 1%, अप्सन डीमा छ 0.5% भनेको छ। ल यसको एन्सर पनि साथीहरूले अब ट्राई गर्नुहोस् त, यसको पनि ट्राई गर्नुहोस् त। ल सरी, म्युट भएर चाहिँ सरी साथी। त्यसको सही विकल्प चाहिँ यहाँ अप्सन ए भन्नुभएको छ। धेरैको एन्सर चाहिँ कहिले आइरहेको छ अप्सन एमा। यसको सही विकल्प पनि अप्सन ए, 2% युरियामा चाहिँ फुल स्प्रेमा चाहिँ तपाईँको युरिया मलको मात्रा चाहिँ 2% मात्र रहेको छ भन्ने कुरा, 2% पाइन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु है त। अरू मल कुन कुन मल कति पाइन्छ भन्ने कुरा तपाईँले एकचोटि डिटेल पढ्नु होला यसको बारेमा चाहिँ। ल अब त्यसै गरी हामी 4मा जाउँ। परीक्षण र मूल्याङ्कन समितिको कृषकलाई सिकाउने विधि कुन हो भनेको छ यहाँ यो दिएको मध्ये अप्सन एमा छ भ्रमण, अप्सन बीमा रहेको छ नतिजा परीक्षण, सीमा छ व्यक्तिगत भेटघाट, अप्सन डीमा रहेको छ समूह छलफल भनेको छ। र यसको एन्सर पनि साथीहरूले अब ट्राई गर्नुहोस् त। ल ल हामी क्वेसन नम्बर 4मा छु। यसको एन्सर चाहिँ सबै साथी ट्राई गर्नुहोस् ल। यहाँ धेरै साथीले अप्सन बी ट्राई गरिराख्नु भएको छ, धेरैको एन्सर चाहिँ अप्सन बीमा आएको छ। ल यसको सही विकल्प पनि अप्सन बी हुन्छ, अप्सन बी नतिजा पर्छ है। तपाईँले चाहिँ यो नतिजा तरिका र दुईटा त एकदमै तपाईँ इम्पोर्टेन्ट पऱ्यो। जहिले पनि यो चाहिँ जुन कृषि प्रसारका जुन तरिकाहरू छन् त्यसमध्येमा तिनवटा तरिकामध्ये चाहिँ भित्र पढ्ने कुराहरू नतिजा होइन, यो सबै कुराहरू जस्तै त व्यक्तिगतमा के के पर्छन्, समूहगतमा के के पर्छन्, आम समुदायगतमा के के पर्छ, यी कुरा तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। यी तिनवटा मध्ये तपाईँ चाहिँ यसमा एक्सटेन्सनबाट चाहिँ मलाई लाग्छ सबैभन्दा चाहिँ बढी सोध्ने च्याप्टरमा चाहिँ पर्छ यो है। जहिले पनि तपाईँ सोधिरहने यी नतिजा र तरिका जुन छ यो दुईवटा त तपाईँले चाहिँ जुन व्यक्तिगत भित्र पढ्ने कुराहरू छन् के अरे समूहगत भित्र यी कुरा एकदमै तपाईँले पढ्नुपर्ने साथीहरू है। यो नतिजा र तपाईँको तरिका चाहिँ एकदमै तपाईँले बारेमा सोध्छ, एकदमै ख्याल गर्ने। नतिजा भन्ने बित्तिकै अब चाहिँ बुझ्नु भएको छ, नतिजाको बारेमा तपाईँले मजासँग बुझ्नु भएको छ। यसमा दुईवटामा झुकिन्छौँ पनि हामी। नतिजा भने कुनै पनि कार्यहरू गरिसकेपछि टाइम लाग्ला अथवा के होला, तर चाहिँ प्रष्ट रूपमा हामीले बुझ्छौँ कि टाइम लागे पनि चाहिँ यथार्थ नतिजा निकाल्न सक्छौँ साथीहरू। किनभने कुनै पनि बालीकै जातको कुरा गरौँ होइन, जस्तै हामीले चाहिँ नयाँ जात कुनै धानको नयाँ भेराइटी छ अथवा चाहिँ मकै कुनै नयाँ भेराइटी छ, हाइब्रिड जातको चाहिँ मकै छ भने दुईवटाको हामी तुलना गर्छौँ।
पुरानो जात र नयाँ जातको के गर्छौँ, तुलना गर्छौँ। हाम्रो लोकल खालको चाहिँ मकै एउटा खालको हुन्छ गाउँमा भने अर्को चाहिँ हामीले सहर बजारबाट अथवा चाहिँ बाहिरबाट आएको जुन हाइब्रिड जातको हुन्छ होइन, त्यो जात लिएर हामीले के गर्छौँ, गाउँमा लोकल जातसँग तुलना गर्छौँ। हो, स्थानीय जातसँग हामीले तुलना गर्छौँ। हाइब्रिड जात कसले राम्रो उत्पादन दिन्छ, कसले छिटो उत्पादन गर्छ, कसले चाहिँ मल कम खान्छ, कसले चाहिँ कम मलमा पनि बढी उत्पादन दिन्छ, अथवा चाहिँ पानी बढी बाढी के अरे बढी पानी चाहिँ कसलाई लाग्छ, कसले कम खान्छ, हरेक कुराहरू सबै जाँच्छौँ, हामीले तुलना गर्छौँ। कुन बढी क्षेत्रमा लगाउँदाखेरि कुनले कम उत्पादन अथवा बढी उत्पादन दिन्छ, त्यो सबै तुलना गर्छौँ। त्यसपछि अन्तिममा नतिजा निकाल्छौँ। त्यो भनेको के हो, जसले हामीले चाहिँ राम्रो होइन फाइदा दियो अथवा चाहिँ राम्रो उत्पादन दियो, त्यो कुराहरू हामीले के गर्छौँ, त्यसलाई चाहिँ हामीले निरन्तरता गर्छौँ भने अर्कोलाई हामी बिक्री हो। यस्तै हो साथीहरू, बुझ्नु भएको तपाईँले। नतिजा भनेको चाहिँ टाइम आउला होइन, एक वर्ष लाग्ला अथवा चाहिँ त्यो भने त अब नतिजा हो। त्यसलाई चाहिँ हामीले के गर्छौँ, मजासँग परीक्षण गरेर अन्तिममा हामीले के गर्छौँ त, नतिजा निकाल्छौँ। त्यो नतिजा भइहाल्यो, तपाईँले बुझ्नुभयो। अर्को चाहिँ अब तरिका कुरा गर्ने हो भने एकदम छोटो पिरियडमा अथवा चाहिँ हामीले चाहिँ कृषकहरू जस्तै मानौँ तपाईँले गाउँमा जानुहुन्छ, नयाँ प्रविधिहरू कुनै पनि होइन बाहिरबाट सिकेर जानुहुन्छ अथवा सिकेर आउनुहुन्छ, गाउँमा चाहिँ गाउँको कृषकहरूलाई चाहिँ मजासँग छोटो पिरियडमा अब दिनमा 2-4 घन्टा होइन यसरी चाहिँ मिलाएर त ऊ चाहिँ कृषकहरूलाई आफूले गराउनुहुन्छ अथवा गराएर देखाउनुहुन्छ। कहिलेकाहीँ तपाईँले कृषकहरूलाई सिकाउनुहुन्छ होइन, पालो पालो गराउनु एकअर्कालाई गराउनु लगाउनुहुन्छ। त्यो बनाएको के हो तरिका साथी, तरिकाहरू नयाँ नयाँ तरिका सिकेर हामीले गाउँमा लिएर चाहिँ कृषकहरूलाई सिकाउनु, त्यो भनेको छोटो पिरियडको कुराहरू भयो होइन। यो कुरा एकदमै ख्याल गर्ने। यो चाहिँ व्यक्तिगत भेटघाटको कुराहरू होइन, यो तिनवटा हाम्रो जुन नतिजा के अरे तिनवटा जुन कृषि प्रसार तरिका भन्यो त्यो चाहिँ तपाईँले चाहिँ मजासँग पढ्नुपर्ने चाहिँ यो च्याप्टर चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल अब त्यसै गरी हामी 5मा जाउँ। कृषि गणना 2078 अनुसार आलु खेती बढी गर्ने देशमा के अरे प्रदेशमा कुन पर्दछ भनेको चाहिँ अप्सन एमा छ बागमती, बीमा रहेको छ कोशी प्रदेश, अप्सन सीमा छ गण्डकी, डीमा रहेको छ लुम्बिनी भनेको छ। ल 5को पनि ट्राई गर्नुहोस् अब। ल यसमा चाहिँ धेरै साथीहरूले अप्सन बी नै चुज गर्नुभएको छ। धेरै साथीहरू अप्सन बी चाहिँ आइरहेको छ यसमा चाहिँ। ल सबै साथी ट्राई गर्नुहोस्। जति पनि साथीहरू लाइभ हिमालयनको फेसबुक पेजमा लाइभ हेरिराख्नु भएको छ, तपाईँहरू पनि ट्राई गर्नुहोला। ल यसको सही विकल्प रहेको छ अप्सन बी कोशी प्रदेश। कोशी प्रदेश होइन, यसको सही विकल्प चाहिँ अप्सन बी भन्ने साथीहरूले मिलाउनु भएको छ। जुन चाहिँ हाम्रो आलु खेतीको चाहिँ कुरा गर्ने हो भने आलु खेती बढी गर्ने प्रदेशमा चाहिँ कोशी प्रदेश पर्छ भने, तर आलु खेती दुईवटा कुरा यसमा झुकिने कुरा कसरी, अर्को कुरा के छ भने आलु खेती सबभन्दा बढी गरिने जिल्ला पनि आउन सक्छ तपाईँलाई। ए जिल्ला कुरा सोध्यो भने आलु खेती सबभन्दा बढी गरिने जिल्ला कुन हो भन्नुहोस् त। ल तपाईँले बाहिर यसै सोध्यो क्वेसन, आलु नेपालमा सबभन्दा बढी चाहिँ आलु खेती गर्ने जिल्ला कुन हो भनेर तपाईँले सोध्यो। यदि प्रदेश सोध्यो भने तपाईँले चाहिँ हान्नुहुन्छ के हान्नुहुन्छ, कोशी प्रदेश हान्नुहुन्छ होइन। यदि तपाईँले जिल्ला भनेर त्यसो सोध्यो भने कुन हान्नुहुन्छ भन्नुहोस् त। ल हो गुड। ल हो तपाईँले काभ्रे हान्नुपर्ने, काभ्रे हान्नुपर्ने रहेछ साथीहरू है। आलु खेती सबभन्दा बढी गरिने जिल्ला भनेको काभ्रे हो। आलु खेती बढी गर्ने प्रदेश भनेको कोशी हो भन्ने कुरा यसरी ख्याल गर्ने। यो चाहिँ जुन नेपालमा राष्ट्रिय कृषि गणना 2078 चाहिँ होइन भइसकेको छ, त्यो सातौँ राष्ट्रिय गणना पनि हो। त्यसमा विभिन्न विधाहरूमा चाहिँ अथवा कृषिसँग सम्बन्धित कार्यहरूमा चाहिँ विभिन्न कुराहरू छुट्याएको छ। त्यसो मध्येमा अब तपाईँले कृषि को कुरा गर्ने हो भने कृषि चाहिँ गणनाको कार्य चाहिँ सुरुवात भएको 2078 के अरे 2018बाट हो। 18बाट हुँदै गर्दा अहिले चाहिँ 78सम्म चाहिँ भइसकेको छ भने अब 88मा चाहिँ आठौँ कृषि गणना कार्य चाहिँ हुँदैछ भन्ने कुरा पनि साथीहरूले ख्याल गर्नु पर्यो। यसमा हरेक कुराहरू साथीहरू तपाईँले पढ्नुपर्ने, कृषि पेसामा संलग्न कृषि पेसामा संलग्न परिवार कति छन्, अरू कुरा धेरै कुरा छुट्याएको छ। जुन 78मा कृषि गणना सँगसँगै तपाईँको चाहिँ यसमा धेरै कुराहरू समेटिएको छ। त्यो एकचोटि सर्व तपाईँले पढ्नु होला साथीहरू, यसबाट चाहिँ आउन सक्छ साथीहरू, यसबाट आउन सक्छ है।
अब त्यसै गरी अब चाहिँ हामी 6मा जाउँ। क्वेसन नम्बर 6मा यहाँ रहेको छ गाईबस्तुको पिसाब हो साथीहरू है। यो चाहिँ पिसाब मलबाट प्राप्त हुने 58 केजी नाइट्रोजन मध्ये पिसाबबाट यो घाममा हो साथीहरू, घाममा हो, कस्तो यसलाई घाम बनाउनु चाहिँ घाममा सुकेर अथवा चुहेर कति नोक्सान हुन्छ भनेर त सोधेको छ। अप्सन एमा छ 9 केजी, अप्सन बीमा छ 15 केजी, सीमा छ 21, अप्सन डीमा रहेको छ 29 केजी भनेको छ। ल यसको पनि ट्राई गर्नुहोस् त, हामी क्वेसन नम्बर 6मा छ, 6को एन्सर ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरै साथीले अप्सन सी ट्राई गर्नु भएको छ, धेरैको एन्सर चाहिँ अप्सन सीमा आइदिएको छ। हामी क्वेसन नम्बर 6मा छौँ। र धेरै साथीले यसमा चाहिँ मिलाइसक्नु भएको छ अप्सन सी 21 केजी। यो क्वेसन चाहिँ पहिला एकचोटि चाहिँ आएको पनि छ तपाईँले चाहिँ होइन, तपाईँले ख्याल गर्नुभएको छ पक्कै पनि। यसको सही विकल्प चाहिँ अप्सन सी 21 केजी हुन्छ है त। अब त्यसै गरी हामी 7मा जाउँ। क्वेसन नम्बर 7मा रहेको छ प्राङ्गारिक कृषिमा वानस्पतिक र कीटनाशक विषादी प्रयोग पश्चात यो चाहिँ यहाँ एकछिन साथीहरू, यो चाहिँ ल्याङ्ग्वेज चेन्ज भएर चाहिँ एकछिन है, यसलाई सच्याउँ। ल ओके, वेटिङ पिरियड कति दिन हुन्छ भने त सोधेको छ यहाँ। अप्सन एमा छ 3 दिन, अप्सन बीमा रहेको छ 5 दिन, सीमा छ 7 दिन, अप्सन डीमा रहेको छ 10 दिन भनेको छ। जुन प्राङ्गारिक कृषिमा वनस्पति र कीटनाशक विषादी प्रयोग पश्चातको वेटिङ पिरियड पर्खनु पर्ने समय चाहिँ कति दिन हुन्छ भनेर तपाईँ सोधिएको छ। यसको एन्सर चाहिँ अब तपाईँले ट्राई गर्नुपर्ने छ है त। ओके, यसमा चाहिँ धेरै साथीहरूले अप्सन सीमा दिनुभएको छ, सी 1 विक। ओके ल ओके, यसमा चाहिँ लगभग सबैको एन्सर मिलेको छ। यसको सही विकल्प चाहिँ अप्सन सी नै हुन्छ, अप्सन सी 7 दिन हुन्छ। जुन प्राङ्गारिक कृषिमा चाहिँ जुन वनस्पति र कीटनाशक विषादीको प्रयोग पश्चात हामीले चाहिँ 7 दिन चाहिँ पर्खनुपर्छ। यसको वेटिङ पिरियड चाहिँ 7 दिन हुन्छ साथीहरू है त। यो वेटिङ पिरियड चाहिँ अन्य विषादीको कीटनाशक विषादी होइन, तब चाहिँ झरना विषादी अन्य विषादीको पनि तपाईँले एकचोटि पढ्नु होला। यसबाट चाहिँ साथीहरूले सोध्छ है, यो चाहिँ यसका वेटिङ पिरियडहरू तपाईँले धेरैपल्ट सोधेको पनि छ, यो कुरा एकदमै ख्याल गर्ने। ल अब त्यसै गरी हामी 8मा रहेको छ यहाँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कृषि प्रसार व्यवस्थापन सञ्चालन र नियन्त्रणमा कतिवटा अधिकार व्यवस्था गरिएको छ भनेको छ। अप्सन एमा छ 5, बीमा रहेको छ 8, अप्सन सीमा छ 10, डीमा रहेको छ 12वटा। ल अब ट्राई गर्नुहोस् त। ल क्वेसन नम्बर 8 को चाहिँ अब ट्राई गर्नुहोस् त, सबै साथीहरू ट्राई गर्नुहोस् त। ओके ल यसको चाहिँ धेरैले अप्सन सी नै ट्राई गर्नुभएको छ। धेरैको एन्सर चाहिँ कहिले आइरहेको अप्सन सीमा आइरहेको छ। यसको सही विकल्प पनि अप्सन सी हुन्छ। जुन हाम्रो जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, यसमध्येमा तपाईँ चाहिँ यसको कहिले फुल डेट पनि तपाईँले सोधिन सक्छ होइन। स्थानीय सरकार सञ्चालन ऐन चाहिँ पुरा मिति पनि सोधिन सक्छ। 2074 6 महिना 29 गते चाहिँ यो स्वीकृति भएको थियो भन्ने कुरा पनि ख्याल गर्नु पर्यो। तब चाहिँ स्थानीय सरकार सञ्चालन ऐन चाहिँ कुन मितिमा स्वीकृत भयो भनेर तपाईँ चाहिँ पुरा मिति सोध्यो भने 2074 6 महिना कति हो 29 गते चाहिँ स्वीकृत भएको थियो भन्ने कुरा पनि साथीहरूले ख्याल गर्नु पर्यो। यसमा चाहिँ जुन कृषिसँग जति पनि कृषिको चाहिँ प्रसारको व्यवस्थापन गर्नको लागि अथवा चाहिँ सञ्चालन सँगसँगै तपाईँ नियन्त्रण गर्नको लागि तपाईँ चाहिँ 10वटा हो, 10वटा तपाईँ के हो त अधिकारलाई व्यवस्थापन गरिएको थियो भन्ने कुरो तपाईँले बुझ्नु भएको छ। त्यसमध्येमा यसको चाहिँ दफा कतिमा यो कुन दफामा चाहिँ व्यवस्थापन गरिएको थियो सोध्यो भने त दफा 11मा तपाईँले पढ्नु भएको छ नि, दफा 11को दमा चाहिँ यो व्यवस्था रहेको छ। के व्यवस्था सोध्यो भने त चाहिँ यो कृषि प्रसारको व्यवस्थापन सञ्चालन नियन्त्रण गर्ने चाहिँ यो यसको व्यवस्था चाहिँ दफा 11को दफा के दमा चाहिँ 11को दमा यो चाहिँ व्यवस्था गरिएको थियो भन्ने कुरो ख्याल गर्ने। यसमा चाहिँ 10वटा चाहिँ अधिकारको व्यवस्था चाहिँ सुनिश्चित गरिएको थियो भन्ने कुरा पनि साथीहरूले ख्याल गर्नु पर्यो। यो स्थानीय सरकार सञ्चालन ऐन चाहिँ 2074 पनि एकदमै इम्पोर्टेन्ट छ। यसमा चाहिँ फरक खालको दफाहरू चाहिँ व्यवस्था गरिएको छ। गाउँपालिकाले कुन दफामा, नगरपालिका कुनमा, यो कुरा पनि तपाईँले पढ्नुपर्ने साथीहरू। यसबाट यस्ता कुराहरू पनि सोध्छ है तपाईँले चाहिँ। यसमा चाहिँ तपाईँले यो स्थानीय सरकार सञ्चालन ऐन 2014 छ, यसमा चाहिँ तपाईँ कुन कुन कुराहरू, स्थानीय तह कति, नगरपालिका कति, महानगरपालिका कति, यी कुराहरू पनि यसैमा आउँछ साथीहरू। यस्ता कुराहरू चाहिँ हिमाली प्रदेशमा चाहिँ कसरी छुट्याएको छ, पहाडी प्रदेश जिल्लाहरू कतिवटा चाहिँ कसरी तपाईँ मापदण्ड, नगरपालिका कतिवटा भएपछि चाहिँ नगरपालिका चाहिँ मापदण्ड हुन पाइन्छ, उपमहानगरपालिका हुनुको लागि चाहिँ कति होइन कति चाहिँ भयो भने त चाहिँ मापदण्ड सही मानिन्छ, यस्ता कुराहरू सोध्छ। यी कुराहरू पनि तपाईँले पढ्नु होला। यसबाट चाहिँ सोध्ने क्वेसन चाहिँ, किनभने बारम्बार यसबाट सोधेको छ। एउटा क्वेसन तपाईँ चाहिँ यसबाट जहिले पनि आउँछ लगभग लगभग, कुनै प्रदेशमा नसोध्ला त्यो बेग्लै कुरा हो, तर म्याक्सिमम् प्रदेश यसमा चाहिँ जिकेतर्फ अथवा चाहिँ कुनै पनि तर्फ पनि यसलाई चाहिँ क्वेसन राखिदिन्छ। यसलाई एकदमै ख्याल गर्नु। यो च्याप्टर चाहिँ जिकेतर्फ पनि तपाईँ चाहिँ गनिने क्वेसन हो है साथीहरू है। महानगरपालिका सङ्ख्या, नगरपालिका अथवा चाहिँ यहाँ हामीले भन्यो भने कतिवटा मापदण्ड पुगेपछि मात्र तपाईँ चाहिँ स्थानीय जनसङ्ख्या चाहिँ कति भएपछि तपाईँ चाहिँ के हुन्छ, नगरपालिका हुन पाइन्छ। स्थानीय बासिन्दा कति भयो भने तपाईँ चाहिँ उप महानगरपालिका हुन पाइन्छ, के अरे बनाउन पाइन्छ, अथवा चाहिँ कति स्थानीय जनसङ्ख्या भयो भने तपाईँ चाहिँ महानगरपालिका बनाउन मिल्ने मापदण्ड हुन्छ भन्ने कुरा सोधिन सक्छ। यी कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यसलाई मजासँग तपाईँले चाहिँ पढ्नु होला साथीहरू है। ल अब त्यसै गरी हामी 9मा जाउँ। क्वेसन नम्बर 9मा रहेको छ 0 डिग्री सेन्टिग्रेडमा काउली भण्डारण गर्दा कति अवधिसम्म राख्न सकिन्छ भनेको छ। अप्सन एमा छ 3 देखि 4 हप्ता, अप्सन बीमा छ 2 देखि 3 हप्ता, सीमा रहेको छ 3 देखि 4 महिना, अप्सन बीमा चाहिँ 2 देखि 3 महिना हो है, अप्सन सीमा रहेको छ 3 देखि 4 महिना, अप्सन डीमा छ 4 देखि 6 हप्ता भनेको छ। ल अब चाहिँ साथीहरूले 9को पनि ट्राई गर्नु पर्यो, 9को पनि ट्राई गर्नु पर्ला है त। ल सबै साथी ट्राई गर्नु। र यसमा चाहिँ धेरै साथीहरूले फरक फरक एन्सर चाहिँ ट्राई गर्नुभएको छ। यहाँ तपाईँले काउलीको कुरा सोधेको, काउलीको सोधेको छ होइन, धेरैले अप्सन ए पनि भन्नुभएको छ। धेरैको एन्सर चाहिँ अप्सन ए र बी अनि सीमा पनि आइदिएको छ। यसमा इक्वली एन्सर छ। ल यसको सही विकल्प रहेको छ यहाँ। यसको सही विकल्प चाहिँ अप्सन ए भन्ने साथीले मिलाउनु भएको छ, अप्सन ए 3 देखि 4 हप्ता है। काउली बारीको कुरा गर्ने मतलब चाहिँ 3 देखि 4 हप्तासम्म चाहिँ, 3 देखि 4 हप्तासम्म चाहिँ भण्डारण गर्न सकिन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। बन्दाको सोध्यो भने फेरि अप्सन बीमा 2 देखि 3 महिना छ, यो चाहिँ बन्दाको साथीहरू, बन्दा चाहिँ 2 देखि 3 महिनासम्म भण्डारण गर्न सकिन्छ भन्ने कुरा यो पनि ख्याल गर्नु पर्यो है साथीहरू। अब सबभन्दा बढी चाहिँ के को सोधेको तपाईँले सोधेको छ नि एकचोटि, सबभन्दा बढी चाहिँ गाजर भन्ने तपाईँले ख्याल गर्नु भएको छ, गाजर चाहिँ होइन, गाजर चाहिँ कति महिनासम्म भण्डारण गर्न सकिन्छ भन्नुहोस् त। हो गाजर चाहिँ 6 देखि 8 महिना होला होइन, कति हो भन्नुहोस् त गाजरको चाहिँ, गाजरको 6 देखि 8 हो कि 7 देखि 8 हो भन्नुहोस् त। 6 देखि 8 हो, गुड हो, 6 देखि 8 महिनासम्म चाहिँ गाजर भण्डारण गर्न सकिन्छ। यो सबभन्दा अरूको तुलनामा बढी पनि हो। सुकेको लसुन कति, अरू कति होइन, अरू अरू कुराहरू छन्, त्यो कुरा पनि एकदम ख्याल गर्ने। यसबाट चाहिँ प्रायः जस्तो अब गाजर पनि सोधेको छ, लोक सोधिसकेको क्वेसन यो पनि। जस्तै तपाईँले चाहिँ एकचोटि जुन जेरीको के अरे तपाईँले चाहिँ के सोधेको भन्नुहोस् एकचोटि, जेरीको शाखा अथवा चाहिँ के सोधेको छ होइन, यो बन्दा काउली, बुढो काउली, काँक्रो पनि सोधिसकेको छ, सग्रखण्ड पनि सोधेको छ। यी कुराहरू चाहिँ एकचोटि तपाईँले मजासँग चाहिँ जुन हाम्रो चाहिँ जति पनि भण्डारण गर्ने चाहिँ क्षमता हुन्छ अथवा भण्डारण गर्ने चाहिँ हामीले अनुमान लाउन सक्ने चाहिँ यसको चाहिँ मापदण्ड छ होइन, अवधि छ। त्यसै गरी अर्को तपाईँले यसबाट पढ्नुपर्ने कुरा के हो भने भण्डारण गर्ने उपयुक्त तापक्रम हो। भण्डारण गर्दाखेरि कुन कुन बालीमा चाहिँ कति तापक्रम चाहिँ हुन राख्नुपर्छ भन्ने कुरा तपाईँ सोध्छ। जस्तै हामीले चाहिँ यही तपाईँ काउली कुरा गर्ने भने जस्तै मानौँ होइन, काउली कुरा गर्ने भने यसको चाहिँ भण्डारण गर्दाखेरि हामीले 0 डिग्री सेल्सियस तापक्रममा राख्नुपर्छ। हो यस्ता कुराहरू तपाईँले एकचोटि मजासँग पढ्नु होला। यसबाट सोध्ने मोडल लगभग यस्तै हो। यसबाट सोध्यो भने तपाईँले यो मेरो सोध्यो के तपाईँले सोध्ला उपयुक्त तापक्रम के चाहिँ अनुमानित जुन हाम्रो भण्डारणको चाहिँ हामीले गर्न सक्ने चाहिँ होइन क्षमता हुन्छ भण्डारण गर्ने कति समय अवधिसम्म भन्ने हुन्छ। अर्को चाहिँ हो यसको चाहिँ अर्को चाहिँ तपाईँले के पढ्नु पऱ्यो भने सबभन्दा बढी अथवा कम सबभन्दा बढी तलमा चाहिँ कुन बाली के अरे कुन बाली चाहिँ सबभन्दा बढी भर्ना गर्न सकिन्छ अथवा चाहिँ सबभन्दा कम भर्ना गर्न सकिने बाली कुन हो भनेर सोध्ला। यस्ता यस्ता मोडल सोध्ने, यसबाट चाहिँ यसरी चाहिँ तपाईँले समाधान गर्नु है। अब त्यसै गरी हामी 10मा जाउँ। यहाँ 10मा रहेको छ क्वेसन नम्बर 10मा चाहिँ एसेनिया फुइजेटा गैंडोलालाई अरू कुन कुन नामले चिनिन्छ भनेर त सोधेको छ। यहाँ अप्सन एमा छ रेड विग्लर, अप्सन बीमा रहेको छ राति निस्किने गडौला, सीमा रहेको छ बगैँचा गडौला, अप्सन डीमा छ निलो गडौला भनेर तपाईँले यहाँ सोधेको छ। यसको एन्सर ट्राई गर्नुहोस् त। हो, आइसिनेसिया जुन आइसेनिया फोजेटा कुरा गरेको छ गडेउला चाहिँ होइन, यसको उपनाम चाहिँ के हो भनेर तपाईँले सोधेको छ। यसको एन्सर ट्राई गर्नुहोस् त। अरू कुन नामले हामीले यसलाई चिन्न सक्छौँ, यसको ट्राई गर्नुहोस् त। ल ओके, ल यसमा चाहिँ धेरै साथीहरूले अप्सन ए नै ट्राई गर्नु भएको छ। यसको सही विकल्प पनि अप्सन ए रेड विग्लर हो। यसको सही विकल्प चाहिँ अप्सन ए रहेको छ। Thank you so much. यसमा चाहिँ जुन हाम्रो स्नेहा फुइडेटा कुरा छ होइन, स्नेहा फुइडेटा कुरा गर्ने हो भने अर्को चाहिँ हामीले उपनामले चिन्ने चाहिँ रेड विग्लर भनेर चिन्छौँ। साथीहरू बुझ्नु भएको छ सबै। यो सबैभन्दा चाहिँ अरूको तुलनामा जुन हाम्रो जति पनि भर्मी कल्चरको रूपमा चाहिँ प्रयोग गरिने गैंडाहरू छन् त्यसमध्येमा चाहिँ सबभन्दा बढी चाहिँ राम्रो मानेको, उपयुक्त मानेको गैंडा पनि यो चाहिँ स्नेहा फुइडेटा भनेर हामीले बुझेका छौँ होइन। जति पनि हामीले कुरा गर्छौँ होइन, यी सबै तपाईँको भर्मी कल्चरको रूपमा प्रयोग गरिने गैंडा कुन कुन भनेर सोधिन सक्छ कहिलेकाहीँ। यी कुराहरू एकदमै इम्पोर्टेन्ट होला। जुन चाहिँ हाम्रो यो भर्मी कम्पोस्ट प्रयोग गरिने चाहिँ गैंडाहरू जस्तै इन्डोजोइकमा के के पर्छन्, इपिजोइकमा के के पर्छन् होइन, तपाईँले पढ्नु भएको छ नि खासमा चाहिँ। हो, इपिजोइक भनेको के हो, इन्डोजोइक भनेको के हो, तपाईँले पढ्नु भएको यसको बारेमा। तपाईँले यो पनि सोचिरहेको थियो जुन हाम्रो दुइटै चाहिँ भर्मी कम्पोस्टका यी होइन गैंडा मलमा चाहिँ गैंडा मलले चाहिँ हामीले कसरी दुई भागमा चाहिँ विभाजन गर्छौँ भनेर तपाईँले पढ्नु भएको छ पक्कै पनि। हो, इपिजोई र इन्डोजोइक भनेर पढ्नु भएको छ होइन। इपिजोइकमा चाहिँ हामी इन्डोजोइक भन्ने बित्तिकै तपाईँले के हुन्छ त, जस्तै जमिनको तल तल हुन्छ जुन भन्नाले अब भित्री भाग भनौँ न होइन, जमिनको चाहिँ यस्तो इन्डोजोइक जुन गैंडा हुन्छ त्यो भनेको के हुन्छ, जमिनको चाहिँ भित्री भागमा हुन्छ, जमिन माथि होइन कि जमिनको भित्री भाग तल मुनि दबेर बसेको हुन्छ, त्यो भनेको के हो, इपिजोइक भइहाल्यो, इन्डोजोइक भइहाल्यो। तपाईँले चाहिँ इपिजोइक भन्ने बित्तिकै बुझ्नु भएको जुन चाहिँ जमिनको जुन माथिल्लो सतह हुनुहुन्छ त्यो माथिल्लो सतहहरूमा बस्ने गैंडाहरू तपाईँले कति हामी देखेका छौँ होइन, जुन प्रत्यक्ष आँखाले। अब तल त प्रायः जसो कमै हामी देख्छौँ, माथि जुन हाम्रो सतहमा चाहिँ हिँडिरहेको गैंडाहरू हुन्छ होइन, इपिजोइक खालको चाहिँ त्यसलाई भन्छ इपिजोइक। के हुन्छ त, तब जमिनमै सतहमा बस्ने खालको चाहिँ जति पनि माथि रहने जैविक पदार्थहरू हुन्छ त्यो जैविक पदार्थहरू मात्रै के गर्छन् त, तिनीहरूले खाने गर्छन् भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। यो पनि हामीले चाहिँ यो भर्मी कम्पोस्ट जुन हाम्रो गैंडा मल छ यो पनि एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ यसलाई ख्याल गर्नु होला है साथीहरूले चाहिँ। ल अब त्यसै गरी हामी 11तर्फ जाउँ। 11मा रहेको छ तरारा धान 2 कति दिनमा तयार हुन्छ भनेर तपाईँले सोधिएको छ। अप्सन एमा छ 100 दिन, बीमा छ 127 दिन, अप्सन सीमा रहेको छ 135, अप्सन डीमा छ 145 दिन। ल अब ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ option C, option C, option equally answer आइदिएको छ। इक्वली एन्सर ट्राई गर्नुभएको छ यहाँ। ल सबै साथीहरू ट्राई गर्नुहोस्, सबै साथीहरूले ट्राई गर्नुहोस् है त। यसमा चाहिँ धेरैको एन्सर चाहिँ इक्वली आइदिएको छ। ल यसको सही विकल्प रहेको छ अप्सन सी 135 दिन है त। ल यसमा पनि लगभग धेरै साथीहरूले मिलाउनु भएको छ। खासमा चाहिँ तरारा एक कुरा गर्ने हो भने खासमा चाहिँ म्याक्सिमम् 25 दिन लाग्छ भन्ने कुरा छ। मिनिमम चाहिँ 13 दिनदेखि 25 दिनसम्म चाहिँ तरारा एकको होइन, तरारा एक धानको चाहिँ त्यति लाग्छ टाइम चाहिँ। यसमा चाहिँ सबैभन्दा बढी सबभन्दा कम पनि तपाईँले पढ्नुपर्ने हुन्छ कहिले। यसरी पनि तपाईँले सोधेको छ साथी, यसरी पनि तपाईँले सोधेको छ है। सबभन्दा बढी कुरा गर्ने भने के कुन धान चाहिँ लाग्छ होला भन्नुहोस् त, कुन जात चाहिँ सबभन्दा बढी लाग्छ भन्नुहोस् त एकचोटि, सबभन्दा बढी कुरा गर्ने हो भने।
ओके ल, सबभन्दा बढी के होला का जुन हाम्रो चाहिँ जेठो बुढो भन्ने एकचोटि जुन गण्डकीले सोधेको छ नि तपाईँले जेठो बुढो भनेर होइन, जुन लोक पोखरेल जेठो बुढो भन्छ खासमा चाहिँ तपाईँले जुन गण्डकीले पहिला एकचोटि पोखरेल जेठो बुढो अगाडि पोखरेलले हटाएर जेठो बुढो मात्रै भनेको थियो, त्यसै पनि तपाईँले कहिले यहाँ झुक्क्याउँछ। खासमा त्यसको पनि तपाईँ धेरै नै लाग्छ, सायद एक सय कति भन्छ, 85 कि 58, 85 होला सबभन्दा बढी पनि हो त्यसको चाहिँ होइन। सायद 185 चाहिँ दिन लाग्छ भन्ने कुरो चाहिँ त्यसको खासमा चाहिँ बढी है। अरू चाहिँ रेसियोमा कम पनि छन्, 100 दिन होइन, 115 दिन। ल अब त्यसै गरी हामी 12तर्फ लाग्छौँ। 12मा रहेको छ कुन तरिका यो चाहिँ यसबाट तपाईँले सोध्ने भनेको त्यही मोडल साथी, यो एउटा यो मोडल तपाईँले सोध्यो नि, यो केसँग सम्बन्धित तराधान के अरे तपाईँ यसमा सोध्ने के जस्तै जातको नाम सोध्छ। फर इक्जाम्पल तपाईँलाई चाहिँ होइन राजाचार केसँग सम्बन्धित छ, अथवा तपाईँ चाहिँ राम केसँग सम्बन्धित छ, रामधान भन्ने तपाईँले पढ्नु भएको छ नि होइन, यो पनि तपाईँले बिर्सिनु भएन। राम चाहिँ केसँग सम्बन्धित छ भने तपाईँ सोध्ला, राम कुन बालीको जात हो भने सोध्ला है। तपाईँले त्यतिखेर धान हान्नु पऱ्यो। तपाईँले सोध्ने मोडल भने एउटा यो भयो, तपाईँलाई यसो सोध्छ। अर्को चाहिँ तपाईँले चाहिँ यो कुन कुन जात छ होइन, मकै, गहुँ, धान, अन्य बालीहरू कहिले सिफारिस भयो भने तपाईँ सोध्छ एउटा कुरा। त्यो सिफारिस वर्ष पनि तपाईँले चाहिँ त्यो पढ्नै पर्ने छ साथीहरू है। यसबाट अर्को इम्पोर्टेन्ट भनेको त अब चाहिँ अब त्यो हामीले अघि भनिहाल्यो समय लाग्ने होइन, कति दिनमा तयार हुन्छ भन्ने कुरा थाहा भइहाल्छ। अब चाहिँ यो मोडल पनि एउटा सोध्छ। अर्को सँगसँगै उत्पादन क्षमता, यसको कुन बालीको उत्पादन क्षमता चाहिँ कति रहेको छ प्रति मेटनमा, के अरे प्रति हेक्टर मेटन कति रहेको छ भन्ने कुरा पनि ख्याल गर्ने। अर्को चाहिँ सिफारिस क्षेत्र पनि तपाईँले सोधेको छ। यसमा सोध्ने मोडल चाहिँ तपाईँको 6वटा छ है। हो, हामीले जुन अहिले भन्यो नि सिफारिस क्षेत्र, उत्पादन क्षमता, तपाईँको चाहिँ यसको समय तयार हुने, अथवा चाहिँ तपाईँको चाहिँ कहिले सिफारिस भयो, केसँग सम्बन्धित छ, कुन बालीको जात हो, यी कुराहरू तपाईँ सोध्छ। एकदमै एकदमै ख्याल गर्नुहोस् ए। ल यसरी तपाईँले चाहिँ लोकसेवाले सोध्ने मोडल चाहिँ अहिलेसम्म सोध्ने मोडल भने यसरी चाहिँ सोधेको छ तपाईँले। अब त्यसै गरी 12तर्फ जाउँ। कुन तरिकाबाट बिरुवा प्रसारण गर्दा बिरुवा ठिमा हुन्छ भनेको छ। अप्सन एमा छ लैङ्गिक तरिका, अप्सन बीमा रहेको छ अलैङ्गिक तरिका, अप्सन सीमा छ टिस्यु कल्चर, अप्सन डीमा छ माइक्रो प्रोपागेसन भनेको छ। ल यसको एन्सर पनि अब ट्राई गर्नुहोस् त। सरी साथीहरू, म्युट भइहाल्छ फेरि, ल सरी है त। ल यसमा चाहिँ धेरैले अप्सन ए नै ट्राई गर्नुभएको छ। धेरैको एन्सर चाहिँ कोहीले एन्सर चाहिँ अप्सन ए लैङ्गिक तरिकामा आइरहेको छ, जुन चाहिँ हाम्रो तपाईँलाई सोधेको छ। यसको सही विकल्प पनि अप्सन ए लैङ्गिक तरिका हो। लैङ्गिक तरिका भनेपछि तपाईँले बिउबाट प्रसारण गर्ने हो कि केबाट गर्ने भन्नुहोस् त, बिउबाट गर्ने कि वनस्पतिबाट गर्ने भन्नुहोस् त। ल यसबाट हामीले कसरी बुझ्ने, लैङ्गिक तरिकालाई चाहिँ हामीले कसरी बुझ्छौँ भन्नुहोस् त। यो चाहिँ बिउबाट बिरुवा प्रोपागेसन गर्ने मेथड हो कि अथवा चाहिँ वनस्पति विधिबाट गर्ने मेथड हो भन्नुहोस् त, यो लैङ्गिक तरिका भने। यसको दुईटा कुरा तपाईँले ख्याल गर्नु पऱ्यो है साथीहरू। यसबाट चाहिँ यो चाहिँ बिउबाट भन्ने बित्तिकै हाम्रो चाहिँ यो ठिमा भन्ने तपाईँले बुझ्नु भएको छ, जुन चाहिँ हाम्रो पुरानै कुराहरू कायम राख्ने क्या, जस्तै पुरानो हामीले हाम्रो बाबुबाजेको पालाहरूको पुस्ताहरू चाहिँ कायम राख्नुपर्छ भन्छ नि हामीले, नीति नियमहरू हामीले फलो गर्नुपर्छ है। पुराना मान्छेको चाहिँ बोलीहरू चाहिँ ती होइन, कुनै पुराना कुराहरू छन् नि ती चाहिँ अहिले पनि यथार्थ भइरहेका छन् होइन, त्यस्ता कुराहरू चाहिँ त्यसै भने होइन पुराना कुराहरू है। तब चाहिँ यो बिउबाट प्रोपागेसन गर्दाखेरि चाहिँ फाइदा पनि छ, घाटा पनि छ, तपाईँले बुझ्नु भएको छैन। उत्पादन चाहिँ खासमा के हो भने बिउबाट हामीले जहिले पनि चाहिँ जुन लैङ्गिक तरिकाबाट हामीले बिरुवा प्रसारण गर्दाखेरि के हुन्छ भने यसले चाहिँ बोट बिरुवा एकदम बलियो हुने सम्भावना चाहिँ हुन्छ, बलियो नै हुन्छ होइन। बोट बिरुवा एकदम बलियो हुने, उत्पादन दिन चाहिँ समय लाग्ने हुन्छ। खासमा चाहिँ यो चाहिँ हाम्रो त्यो अलिक घाटा हो। खासमा चाहिँ हामीले यो बिउबाट प्रसारण गर्दाखेरि हामीले के कुन कुन बाली गर्छौँ भने तपाईँले बुझ्नु भएको छैन। जस्तै हाम्रो खाद्यान्नतर्फ पनि गर्छौँ हामीले, जस्तै खाद्यान्नतर्फ सबै बालीहरू चाहिँ बिउबाटै प्रसारण गर्छौँ म्याक्सिमम्। तरकारी बालीका पनि धेरै लगभग सबै चाहिँ बिउबाटै गर्छौँ होइन। जस्तै अलैँची, मेवा इत्यादि कुराहरू चाहिँ प्रायः जसो हामीले बिउबाट प्रसारण गर्ने विधिमा पर्छन्, जुन चाहिँ लैङ्गिक तरिकामा पर्छन् भन्ने कुरा तपाईँले पढ्नु भएको छ साथीहरू होइन। यो चाहिँ सिड प्रोपागेसन कुरा भयो। अब चाहिँ जस्तै यो अलैङ्गिक तरिका छ जुन चाहिँ हाम्रो भेजिटेटिभ प्रोपागेसन कुरा आउँछ वनस्पति विधिबाट, त्यसमा के हुन्छ ठ्याक्कै यसको अपोजिट हुन्छ। जस्तै छिटो उत्पादन हुन्छ, तपाईँले बुझ्नु भएको छ। हो, यसमा चाहिँ फाइदा धेरै छ तपाईँले रोग किराहरूबाट पनि, अथवा चाहिँ यसमा चाहिँ यसले चाहिँ बिगार्ने सम्भावना एकदम कम हुन्छ, तपाईँले बुझ्नु भएको छ। त्यो कुराहरू जस्तै तपाईँ बढी उत्पादन चाहिँ यो जुन बिउबाट भन्दा तपाईँ चाहिँ यो वनस्पति विधिबाट प्रसारण गर्दाखेरि बढी उत्पादन हुन्छ, दानाहरू एकदम ठुलो लाग्ने होइन, एकदम तपाईँ चाहिँ त्यस्तो खालको हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ पक्कै पनि होइन। यसलाई चाहिँ फाइदा नै छ यो। यसमा ठ्याक्कै तपाईँको चाहिँ कस्तो भइदिन्छ भने जस्तै तपाईँले कुनै पनि जस्तै स्याउलाई तपाईँले कलमी गर्नु, नास्पतिले कलमी गर्नुहुन्छ भने तपाईँको चाहिँ होइन, तपाईँले केमा गर्नुहुन्छ, जस्तै मेलमा गर्नुहुन्छ मानौँ होइन, तपाईँले बुझ्नु भएको छ। जस्तै त्यसमा गऱ्यो भने ठ्याक्कै तपाईँको के हुन्छ, नास्पति आफ्नै गुण चाहिँ कायम गर्छ क्या तपाईँ चाहिँ। त्यो माथि जोड्यो भने तपाईँ साइनको भाग चाहिँ माथि ल्याएर राख्यो भने तपाईँ चाहिँ ठ्याक्कै तपाईँ चाहिँ त्यस्तो कि आमाकै जस्तै पहिलाको जुन गुण छ त्यो गुण चाहिँ ठ्याक्कै ल्याउँछ त्यसले। त्यो के हो, यो फाइदा त्यो पनि हो, मातृ गुण कायम राख्ने भन्ने कुरा त पढ्नु भएको छ पक्कै पनि होइन। जुन वनस्पति विधिबाट प्रसारण गर्दाखेरि यो जुन दुईवटा तरिका छ, हामीले जुन प्लान्ट प्रोपागेसन गर्ने चाहिँ दुईवटा इम्पोर्टेन्ट तरिका छ। एउटा चाहिँ बिउ प्रसारण के अरे बिउबाट, अर्को चाहिँ तपाईँ चाहिँ के हो त, अर्को चाहिँ तपाईँ के हो भने जुन हाम्रो चाहिँ वनस्पति विधिबाट भन्ने कुरा छ, यसको बारेमा तपाईँले मजासँग पढ्नुहोला। र कुन कुन फलफुललाई चाहिँ हो, कुन कुन फलफुललाई चाहिँ कहिले प्रसारण गर्न सकिन्छ, कहिले प्रसारण गरिन्छ, अथवा चाहिँ कुन विधि चाहिँ हामीले प्रयोग गरेर चाहिँ प्रसारण गर्छौँ होइन विभिन्न फलफुललाई भन्ने कुराहरू एकचोटि पढ्नु होला। यसबाट पनि तपाईँहरूले चाहिँ लगभग लगभग तपाईँ क्वेसन धेरैपल्ट सोधेको छ। अब गण्डकी इक्जाम एकदमै नजिक आइसक्यो, यसमा सोध्न सक्छ होइन, एकदमै ख्याल गर्नु होला। जस यो च्याप्टर पनि एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। ल अब त्यसै गरी हामी 13मा जाउँ। टेट्रोजिलियम टेस्ट किन गरिन्छ भन्ने तपाईँले यहाँ सोधेको छ। अप्सन एमा छ बिउको जीवितपन परीक्षण गर्न, अप्सन बीमा रहेको छ बिउको उमाशक्ति परीक्षण, सीमा रहेको छ माथिका दुवै, अप्सन डीमा चाहिँ कुनै ठिक छैन भनेको छ। ल यसको एन्सर पनि साथीहरूले अब ट्राई गर्नुहोस् त, अब ट्राई गर्नुहोस् त। ल okay, thank you so much. यसको सही विकल्प चाहिँ अप्सन ए रहेको छ। बिउको जीवित परीक्षण गर्न चाहिँ यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ है। धेरै साथीहरूले यसमा मिलाउनु भएको छ। यसको चाहिँ लगभग म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। जुन चाहिँ टेट्राजोलियम टेस्ट किन गरिन्छ भने बिउको जीवितपन परीक्षण गर्न गरिन्छ भन्ने कुरा चाहिँ साथीहरूले यो चाहिँ एकदमै ख्याल गर्नु पर्यो है त। यो क्वेसन पहिला पनि तपाईँले एकचोटि लोकसेवाले सोधिसकेको क्वेसन हो होइन। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसनमा पर्छ। टेट्राजोलियम भनेको त के हो भने बिउको जीवितपन परीक्षण गर्न गरिने विधि भन्ने कुरो ख्याल गर्नु। ल अब त्यसै गरी हामी 14मा रहेको छ बाली उपचार शिविरको सुरुवात कुन देशबाट भएको भनेको चाहिँ अप्सन एमा छ ब्राजिल, बीमा रहेको छ अमेरिका, सीमा छ भारत, अप्सन डीमा रहेको छ चाइना भनेको छ। ल अब चाहिँ यहाँ 14को ट्राई गर्नुहोस् त। ल 14को ट्राई गर्नुहोस् त। बाली उपचार शिविरको सुरुवात गर्ने देशमा चाहिँ कुन पर्दछ भनेर तपाईँले सोधेको छ। र यसको एन्सर पनि साथीले अब ट्राई गर्नु पर्यो। ल यसमा चाहिँ धेरैले अप्सन बी भन्नुभएको छ। धेरै साथीहरूको अप्सन चाहिँ बीमा चाहिँ एन्सर आइरहेको छ। बीमा चाहिँ एन्सर आइरहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ। यहाँ धेरै साथीहरूले मिलाइ पनि सक्नु भएको छ अप्सन बी अमेरिका। यसको सही विकल्प चाहिँ अप्सन बी अमेरिका हुन्छ है त। बाली उपचार शिविरको चाहिँ सुरुवात चाहिँ गर्ने देशमा चाहिँ अमेरिका पर्छ। बाली उपचार शिविर चाहिँ नेपालमा कति दिन हुन्छ भन्नुहोस् त? बाली उपचार शिविर चाहिँ एक दिन हुन्छ, 2देखि 3 दिन, कति हुन्छ भन्नुहोस् त। ल त्यो पनि तपाईँले सोधेको छ नि। ल ओके, 2 दिन। ल ल अब त्यसै गरी 15मा जाउँ। 15मा रहेको छ सामान्यतया यो चाहिँ यहाँ पनि ल्याङ्ग्वेज उ भएको छ, एकचोटि यसलाई सच्याउँ है त। अब सिम्पल सर्वे, सामान्यतया सिम्पल सर्वेमा कति प्रतिशत व्यक्तिबाट जानकारी लिइन्छ भनेको चाहिँ यहाँ तपाईँले सोधेको छ। अप्सन एमा छ 10, अप्सन बीमा छ 15जना, सीमा रहेको छ 30, अप्सन डीमा रहेको छ 50 भनिएको छ। ल यसको पनि ट्राई गर्नुहोस् त। ल यसको पनि ट्राई गर्नुहोस् त। अब जुन सिम्पल सर्वेमा चाहिँ हेर्ने हो भने त चाहिँ सामान्यतया हामीले कति व्यक्तिबाट जानकारी लिनुपर्छ भन्नुहोस् त। ल यसको एन्सर पनि ट्राई गर्नुहोस् त। ल यसको चाहिँ धेरै साथीहरूले अप्सन ए भन्नुभएको छ। धेरैको एन्सर चाहिँ इक्वली आइरहेको छ, अप्सन ए भन्नुभएको छ। ल हामी क्वेसन 13मा छ। 13को सही विकल्प चाहिँ तपाईँहरू भने जस्तो अप्सन ए। यसको सही विकल्प चाहिँ अप्सन ए 10जना। अब 10जनाबाट यसको सही सामान्य जानकारी चाहिँ 10जनाबाट लिनुपर्छ भन्ने कुरो ख्याल गर्नुभएको छ। त्यसको जुन हामीले चाहिँ यो सर्वे सर्वेलेन्स कुरा आउँछ होइन, यसमा चाहिँ सर्वे कुराहरू गर्दै गर्दा तपाईँ चाहिँ होइन, यसमा चाहिँ सर्वे हामीले चाहिँ विभिन्न कुराहरू जानकारी लिनुको लागि चाहिँ गर्नुपर्छ। जस्तै के छ होइन, हामीले चाहिँ खेतबारीमा रोग किराहरूको अवस्था के छ, त्यसै गरी तपाईँ चाहिँ कसरी आक्रमण भइरहेको छ, मुख्य आक्रमण गर्ने चाहिँ तत्त्व के छ, कुन चाहिँ रोगले आक्रमण गरिरहेको छ, कुन किराले आक्रमण गरिरहेको छ, त्यसको अवस्थामा चाहिँ हामीले अर्को सहायक बालीहरू के अपनाउन सक्छौँ, अरू कुराहरू ए सङ्क्रमण गर्ने चाहिँ समय कुन हो, हरेक कुराहरू चाहिँ कसरी त्यसलाई व्यवस्थापन गर्ने, कसरी चाहिँ होइन बिरुवाहरू चाहिँ देखिने लक्षणहरू चाहिँ पत्ता लगाउने भन्ने कुराहरू आउँछ होइन। त्यस्ता कुराहरू चाहिँ हामीले जानकारी लिनुपर्ने हुन्छ खासमा चाहिँ होइन। सर्वे सर्वेलेन्सको चाहिँ एकदमै इम्पोर्टेन्ट छ साथीहरू। यसबाट चाहिँ के पनि हुन्छ भने तपाईँले बुझ्नु भएको छ। जस्तै हामीले सामान्य कुराहरू सर्वेलेन्स गर्ने हो भने, जनरल सर्वेलेन्सको कुरा गर्ने हो भने तपाईँले बुझ्नु भएको छ होइन। यसमा चाहिँ विभिन्न यसमा सबै कुराहरू चाहिँ सेकेन्डरी सोर्सहरू परेको हुन्छन् होइन। यसमा चाहिँ सामान्य सर्वेलेन्समा हामीले के प्रयोग गर्छौँ भने जुन चाहिँ हामी जति पनि हामीसँग सेकेन्डरी सोर्सहरू हुन्छन् ती सोर्सहरू हामीले चाहिँ प्रयोग गर्छौँ। त्यसबाट हामीले चाहिँ विभिन्न किसिममा चाहिँ रोग सम्बन्धी जानकारी, क्रिया सम्बन्धी जानकारी गराएर त्यसको तथ्याङ्कहरू लिन्छौँ होइन। त्यस्तो कुराहरू चाहिँ सामान्य कुराहरूमा आउँछ, सामान्य सर्वेलेन्समा आउँछ, तपाईँहरूले बुझ्नु भएको छ। त्यसमा चाहिँ विभिन्न प्रकाशन पत्र पत्रिकामा आएको कुराहरू, समाचारमा आएको कुराहरूलाई हामी समेट्छौँ। त्यो भने हामी सामान्य रूपमा चाहिँ लिन्छौँ त्यसलाई चाहिँ होइन। त्यसमा खासै चाहिँ हामीले सबभन्दा खतरा चाहिँ राम्रो भनेको चाहिँ विस्तृत जुन डिटेल सर्वेलेन्स हुन्छ होइन, त्यो चाहिँ हामीले डिटेल सर्वे गर्दाखेरि हामीले डिटेल रूपमा बुझ्छौँ, किनभने हामी चाहिँ प्रत्यक्ष जोडिन्छौँ कृषक वर्गसँग चाहिँ होइन। जुन ठाउँमा चाहिँ समस्या आएको छ त्यो ठाउँमा हामी चाहिँ गएर हेर्छौँ, मजासँग तपाईँले बुझ्छौँ होइन। त्यो भनेको के हो, त्यसलाई चाहिँ विस्तृत सर्वेलेन्स भन्छ, तपाईँले बुझ्नु भएको छ। यो चाहिँ सामान्य भनेको के हो भने जहाँ चाहिँ तपाईँ त्यति भर पर्दो चाहिँ खासै मानिँदैन, तर चाहिँ हामीले कहिले कहिले युज गरेर आउँछौँ है। त्यो कुरा चाहिँ ख्याल गर्ने। यो चाहिँ सर्वेलेन्स कुरा पनि एकदमै इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ बुझ्नु होला है। ल अब त्यसै गरी हामी त्यो 16मा जाउँ। 16मा रहेको छ बिरुवा संरक्षण ऐन कहिले जारी भयो भनेको छ। अप्सन एमा छ विक्रम सम्वत 2056, अप्सन बीमा छ विक्रम सम्वत 2069 के 59, अप्सन सीमा छ 2063, अप्सन डीमा छ 2064 भनेको छ। ल अब चाहिँ यहाँ 16को पनि ट्राई गर्नुहोस् त। ल।
16को पनि सबै साथीहरू एन्सर चाहिँ अब ट्राई गर्नु है त। ल ओके, यसको चाहिँ धेरै साथीहरूले चाहिँ यहाँ अप्सन डीमा ट्राई गर्नुभएको छ। धेरै साथीहरूको अप्सन डी चाहिँ आइदिएको छ। बिरुवा संरक्षण ऐन भनेको छ तपाईँलाई यहाँ। ल यसको सही विकल्प चाहिँ अप्सन डी विक्रम सम्वत 2064 नै हो साथी। ए बिरुवा संरक्षण ऐन चाहिँ 2064मा जारी भएको भन्ने कुरा साथीहरूले ख्याल गर्नु। यो चाहिँ हामीले भने यसमा चाहिँ ऐन नीतिका कुराहरू, ऐन नीति र नियमावली, यी तिनवटा एकदमै इम्पोर्टेन्ट छ। तपाईँले पढ्नुपर्ने जुन हाम्रो चाहिँ जति पनि कृषिसँग सम्बन्धित नीति नियमहरू बनेका छन्, ऐनहरू बनेका छन्, नियमावलीहरू बनेका छन् होइन, ती सबै कुराहरू तपाईँले पढ्नुपर्ने चाहिँ तिनवटा कुरा मुख्य गरी। कहिलेकाहीँ तपाईँले के पनि आउँछ भने निर्देशना कुराहरू आउँछ, आदेशका कुराहरू आउँछन्, तर चाहिँ त्यो कहिलेकाहीँ सोधेको कम सोधेको छ भने तपाईँले सबभन्दा बढी चाहिँ नीति, ऐन र नियमावलीबाट सोध्छ। यी तिनवटा कुराहरू चाहिँ एकदम रट्ने कुराहरू यो है। तपाईँले चाहिँ यो चाहिँ सोचेर यो चाहिँ यसो ट्रिक लगाएर चाहिँ एन्सर मिल्ने कुरा हुँदैन। यो डेटा कुराहरू चाहिँ यथार्थ रूपमा चाहिँ टक्कै टक्कै तपाईँले पढ्नुपर्ने हुन्छ। यो एकदम घोक्ने हो, अरू उपाय छैन यसमा है। ल यी तिनवटा कुरा चाहिँ अथवा तपाईँ चाहिँ आदेशहरू निर्देशनहरू यो पनि तपाईँले पढ्नु होला होइन, एकदम ख्याल गर्ने। यसबाट तपाईँले चाहिँ सोध्छ साथीहरू है त। अब त्यसै गरी हामी सातमा जाउँ। सुन कागती दुई कति वर्षमा फुल्न सुरु गर्छ भनेको छ। अप्सन एमा छ 1 वर्ष, अप्सन बीमा छ 2 वर्ष, सीमा रहेको छ 3 वर्ष, अप्सन डीमा छ 4 वर्ष भनेको छ। र यसको एन्सर पनि अब तपाईँले ट्राई गर्नुहोस् त, अब ट्राई गर्नुहोस् यसको पनि। र यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी भन्नुभएको छ। धेरैको एन्सर चाहिँ अप्सन सीमा आइदिएको छ यसमा चाहिँ। र यसमा चाहिँ कागती कुरा गरेको छ, यसको सही विकल्प छ अप्सन सी 3 वर्ष हुन्छ। यसमा लगभग सबैले मिलाउनु भएको छ। खासमा चाहिँ अब तपाईँ सुन कागती दुईको कुरा है, सुन कागती दुईको कुरा गर्ने हो भने 3 वर्षमा चाहिँ यसले चाहिँ फल्न सुरु गर्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ साथीहरू। यसको सही विकल्प सुन कागती एकको पनि 3 वर्ष, दुईको पनि 3 वर्ष। ए यसमा चाहिँ किन भएन, 1 र टूमा चाहिँ 1 र दुईको चाहिँ सेम तपाईँको के हो त 3 वर्षदेखि चाहिँ फल्न सुरु गर्छ भन्ने कुरा ख्याल गर्नु पर्यो है त। यसको उत्पादन क्षमता अब सिफारिस क्षेत्र यो पनि तपाईँले पढ्नु होला। र यसको सिफारिस कहिले त्यो पनि तपाईँले पढिराख्नुपर्छ साथीहरू। ए अघि हामीले भन्यो नि खाद्यान्न बाली होस् अथवा चाहिँ तरकारी बाली होस्, अन्य फलफुल बाली होस्, तपाईँको चाहिँ के हो त पढ्नुपर्ने कुरा सेम हो। सिफारिस वर्ष होइन, कति उत्पादन क्षमता, कहिलेसम्म, कति फल्ने समय कति, तब चाहिँ सिफारिस क्षेत्र कुन, सिफारिस वर्ष कुन, केसँग सम्बन्धित छ, कुन बालीको जात हो, यी कुरा तपाईँले एकदमै पढ्नु पर्यो। अब त्यसै गरी हामी 18मा जाउँ। किवी फलले कति वर्ष उमेर भएपछि पूर्ण रूपले उत्पादन दिन्छ भनेको छ। अप्सन एमा छ, अप्सन एमा रहेको छ तेस्रो, अप्सन बीमा छ पाँचौँ, सीमा रहेको छ छैटौँ, अप्सन डीमा छ आठौँ भनेको छ। ल यसको पनि ट्राई गर्नुहोस् त। पूर्ण रूपले चाहिँ किवी फलले कति वर्ष उमेर भएपछि चाहिँ फल दिन सुरु गर्छ भनेको छ। ल okay, thank you so much. यसको चाहिँ धेरै साथीले अप्सन डी भन्नुभएको छ कि डी र सीमा एन्सर आइदिएको छ। यसको सही विकल्प खासमा चाहिँ अप्सन डी र सीमा चाहिँ कन्फ्युज छ। खासमा पूर्ण रूपमा कुरा गर्ने हो भने खासमा चाहिँ 8 वर्ष भन्ने कुरा छ होइन। यसको एन्सर चाहिँ मैले दुईवटा भेटाएको छ, तपाईँले के हान्नुहुन्छ साथीहरू है। यसमा चाहिँ हामीले चाहिँ आठैमा लागेको हुनुपर्छ यसको एन्सर चाहिँ होइन। खासमा अप्सन सी चाहिँ हुनुपर्ने जस्तो लाग्छ मलाई है। डी र सीमा चाहिँ आठौँ छैटौँ अहिले चाहिँ छैटौँ पनि अब यस्तो लाग्छ मलाई चाहिँ 7देखि 9 भन्नुभएको छ। ल ठिक छ। यसमा चाहिँ कता मैले चाहिँ छैटौँ पनि वर्ष भेटाएको थिएँ कि, त्यही भएर चाहिँ। ल ठिक छ, यसको चाहिँ आठै मानौँ, किनभने यसको चाहिँ ओके, यसको सही विकल्प चाहिँ आठ नै हुन्छ ल, आठ नै मान्नु साथीहरू है। ल ओके। ल किवी फलले कति वर्ष उमेर भएपछि पूर्ण रूपले उत्पादन दिन्छ भनेको छ, आठौँ वर्ष पुगेपछि भन्ने कुरो ख्याल गर्नु पर्यो। यसमा चाहिँ यो किवी चाहिँ एकदमै इम्पोर्टेन्ट छ साथीहरू। यसमा चाहिँ यसबाट तपाईँले के सोधेको छ, जुन चाहिँ हामीले किवीलाई खेती गर्दाखेरि त अब चाहिँ हामीले गर्ने जुन दुईटा तरिकाहरू छ, पद्धतिहरू छ, जुन पद्धतिमा हामीले चाहिँ सिस्टममा चाहिँ होइन तरिकाहरूमा हामीले प्रयोग गर्छौँ यसलाई चाहिँ खासमा। एउटा चाहिँ टिबा सिस्टममा तपाईँले पढ्नु भएको छ, एकदम इम्पोर्टेन्ट पनि छ यो चाहिँ। अर्को चाहिँ ओभरहेड सिस्टम अथवा चाहिँ छानो पद्धति भनेर हामीले बुझ्छौँ। टिबार पद्धति त अब यसबाट धेरै पल्ट सोधेको छ तपाईँले चाहिँ क्वेसन होइन। यसको चाहिँ दूरीको कुराहरू होइन, तपाईँ चाहिँ खम्बाहरूको दूरी कति, अरू कुराहरू कति होइन, यस्ता कुराहरू तपाईँले सोध्छ यसबाट है। तपाईँ चाहिँ एउटा पोथी फुल बराबर चाहिँ कति, के अरे कति एउटा भाले बराबर कति पोथी बोटको आवश्यक पर्छ, यस्ता कुराहरू पनि तपाईँले सोधेको यसबाट चाहिँ एकदमै तपाईँले ख्याल गर्नु होला। यसमा तपाईँ सोध्छ जस्तै एउटा भाले बोट बराबर कति लाग्छ भन्नुहोस्, पोथी बोटहरू कति चाहिन्छ भन्नुहोस् त ल। हो, गुड। ल अब यसबाट दुईवटा कुरा तपाईँले ख्याल गर्नु पर्यो। एउटा चाहिँ टिबा सिस्टमबाट चाहिँ तपाईँले भने जस्तै 1.1:5 होइन, 1:5 भनेको के एउटा भाले बराबर पाँचवटा पोथी बोट हो। यो के हो? यो चाहिँ टिबा सिस्टमबाट हामीले खेती गऱ्यौँ भने है। अब चाहिँ हामीले छानो पद्धति युज गऱ्यौँ, ओभरहेड सिस्टमबाट हामीले युज गऱ्यौँ भने एउटा भाले बराबर आठवटा पोथी बोट चाहिँ हुनुपर्छ भन्ने कुरा यसले चाहिँ भनेको साथीहरू। किवीको बिरुवा हामीले पसन्द गर्दै केही किवी खेती गर्दै गर्दा हो एउटा टिबा सिस्टमबाट गर्ने हो भने तपाईँले चाहिँ एउटा भाले बोट बराबर पाँचवटा चाहिँ पोथी बोट लगाउनु पर्यो होइन। ओभर सिस्टमबाट गर्ने हो भने एउटा भाले बराबर आठवटा पोथी बोट लगाउनु पर्यो भन्ने कुरो ख्याल गर्ने। यो चाहिँ दुईवटा सिस्टमबाट हामीले यसरी बुझ्ने। यसको बारेमा डिटेल बुझ्ने हो भने त तपाईँले यसबाट चाहिँ क्वेसन सोध्छ एकदमै। यो किवी चाहिँ किवी एकदम इम्पोर्टेन्ट छ है साथीहरू। यसबाट चाहिँ प्रायः सोधिरहेको हुन्छ तपाईँले चाहिँ होइन। यसको च्याप्टरको बारेमा अलिकति मजासँग चाहिँ पढ्नु होला तपाईँले है। अब त्यसै गरी हामी 19मा जाउँ। सिस्टर स्क्रिनिङ के कारणले लाग्दछ भनेको चाहिँ अप्सन एमा छ विषाणु, बीमा छ सङ्काणु, सीमा रहेको छ ढुसी, अप्सन डीमा छ सिस्टर सिल्ला भनेको छ। र अब चाहिँ यसको पनि ट्राई गर्नुपर्छ साथीहरू है। ल okay, thank you so much. यसको सही विकल्प रहेको छ, यसको सही विकल्प चाहिँ अप्सन धेरै साथीले अप्सन बी भन्नुभएको छ कि option B, option B, option D आइरहेको, डी र बीमा सीमा पनि एन्सर आइरहेको छ। हामी क्वेसन 19मा छौँ। 19को सही विकल्प चाहिँ अप्सन बी होला है साथी। अप्सन बी, अप्सन बी के हो? हो, साकाडो। साकाडो भनेको के भाइरस हो कि ब्याक्टेरिया भन्नुहोस् त? तपाईँले यो नेपाली वर्ड, इङ्ग्लिस वर्ड मात्रै जानेर भएन साथीहरू। भाइरसलाई के भन्ने र ब्याक्टेरियालाई के भन्ने त्यो पनि जानिराख्नु पर्ने साथीहरू। ए जस्तै फङ्गस भने ढुसी भयो तपाईँले बुझ्नु भएको छ होइन। जस्तै विषाणु भनेको भाइरस भयो, सङ्काणु भनेको के भयो त? ब्याक्टेरिया भयो। त्यो भएर चाहिँ यसको सही विकल्प चाहिँ अप्सन बी ब्याक्टेरिया हुन्छ अथवा चाहिँ साकाडो हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। सङ्काणु यो सिट्रस किनिङ कुराहरू यो आयो। तपाईँले बुझ्नु भएको जस्तै यो चाहिँ सुन्तला फलफुलमा लाग्ने कुराहरू आउँछ होइन। यो रोग भनेको तपाईँले बुझ्नु भएको छ। सिट्रस गिनिङ चाहिँ विशेष गरी सिट्रस गिनिङ चाहिँ सुन्तला जात फलफुलमा है एकदम ख्याल गर्नु पर्यो। यो चाहिँ हामीले जस्तै यो टिटिजा भाइरस भन्ने तपाईँले बुझ्नु भएको छ, सुन्तलामा लाग्ने जुन एक किसिमको टिटिजा भाइरस छ होइन। यो चाहिँ यो टिटिजा भाइरस भने तपाईँको के कारण सर्छ, केले सार्दछ भनेर तपाईँले सोधेको थियो। यो टिटिजा भाइरस भन्ने बित्तिकै तपाईँको केले सार्छ भने यो चाहिँ केले हो? हो, लाइकिराले कुट। यो चाहिँ केले सार्छ? लाइकिराले सार्छ भन्ने कुरो ख्याल गर्नु पर्यो। त्यसै गरी तब अर्को कुरा चाहिँ जुन हाम्रो चाहिँ यो सिट्रस सिल्ला भन्ने एउटा किरा छ होइन, यो किराले के सार्छ त? यो चाहिँ सिट्रस गिनी रोग चाहिँ सार्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ साथीहरू। हो, सिट्रस गिनी रोग चाहिँ कुन किराले सार्छ भनेर तपाईँले सोध्यो भने सिट्रस सिल्लाले सार्छ भन्ने कुरा यो पनि तपाईँले बुझिराख्नु पऱ्यो। सुन्तलाको बारेमा पनि अलिअलि तपाईँले जानिराख्नु पऱ्यो। यसोबाट पनि तपाईँ सोध्छ कहिले अब कुन प्रदेशमा सबभन्दा बढी सुन्तला हुन्छ, कम धेरै सुन्तला उत्पादन गर्ने प्रदेशमा कुन पर्छ, सबभन्दा बढी कागज उत्पादन गर्ने प्रदेशमा कुन पर्छ, यो कुरा सोध्ला तपाईँलाई होइन। अब कोशीमै तपाईँ हेर्ने हो भने सबभन्दा बढी सुन्तला उत्पादन गर्ने त गण्डकी होला साथीहरू होइन, गण्डकी होला है। तर कागती उत्पादन गर्ने चाहिँ कोशी होला। भन्नुहोस् त, दुईवटा छुट्याउनु पऱ्यो भने कागती कुरा गर्ने भने कोशी प्रदेशले गर्छ र सबभन्दा बढी सुन्तला कुरा गर्ने भने गण्डकी प्रदेशमा हुन्छ भन्ने कुरा यो पनि ख्याल गर्ने। यो जो सुन्तलाको बारेमा पनि एकदम डिटेल रूपमा चाहिँ अलिकति पढिराख्नु होला तपाईँले है। यसबाट पनि कहिले काहीँ सोध्छ तपाईँलाई यो रोगको बारेमा प्रायः सोध्छ, यसो किरा रोगको बारेमा होइन। यो सिट्रस गिनिङ चाहिँ धेरै पल्ट सोधेको छ तपाईँलाई चाहिँ होइन। अब त्यसै गरी हामी 20मा जाउँ। पार बिन्दु के ले के जनाउँछ अथवा के निर्धारण गर्छ भनेको छ। अप्सन एमा छ बिक्री भएको रकम र उत्पादन खर्च बराबर, अप्सन बीमा छ व्यापारीलाई नाफा नघाटाको अवस्था, सीमा छ माथिका दुवैलाई जनाउँछ, अप्सन डीमा छ माथिका कुनै पनि होइन भनेको छ, ठिक छैन भन्ने छ। ओके, ल अब ट्राई गर्नुहोस् त 20को। ओके, यसमा चाहिँ धेरैको एन्सर इक्वली आइरहेको छ। अप्सन सी भन्नुभएको छ माथिका दुवैलाई जनाउँछ। यसको सही विकल्प पनि यही हो, अप्सन सी माथिका दुवै। पार बिन्दु हो, ब्रेक इभन पोइन्ट भन्ने तपाईँ के जनाउँछ यसले तपाईँले बुझ्नु भएको छ। पार बिन्दु अर्थ यो हो कि जुन चाहिँ जति हामी लगानी गरेका छौँ होइन, हो त्यो लगानी उठ्यो भइहाल्यो, लगानी उठ्यो भइहाल्यो, त्यसमा धेरै नाफा पनि कमाउनु हुँदैन अथवा चाहिँ घाटा पनि हुनु हुँदैन भन्छ। पार बिन्दुले के भन्छ, लागत उठ्यो भइहाल्यो, जति हामी लगानी लगाएको छौँ होइन, कुनै पनि जस्तै मानौँ सुन्तला खेती गर्नुको लागि अथवा केरा खेती गर्नुको लागि हामीले 10 लाख होइन, मानौँ 10 लाख लोन निकालेर हामीले केरा खेती गरेको छौँ भने होइन, त्यो 10 लाख उठ्यो भइहाल्यो, लगानी उठ्यो भइहाल्यो, त्यहाँभन्दा धेरै फाइदा चाहिँ लिन्छु भने चाहिँ उसले चाहिँ लगाएको हुँदैन। जस त्यो कृषकले के गर्छ भने, त्यो कृषकले के सोचेर गरेको हुन्छ लगानी भने, मैले चाहिँ मेरो केराको लगानी चाहिँ यति उठ्यो भइहाल्यो, योभन्दा बढी चाहिँ नाफा पनि चाहिएन, योभन्दा घाटा चाहिँ हुनु भएन भन्ने किसिमको चाहिँ त्यस्तो मानसिकता बनाएको चाहिँ अथवा चाहिँ यो मानसिकतालाई हामी के भन्छौँ, पारबिन्दु भन्छौँ भन्ने कुरा ख्याल गर्नु पऱ्यो। यो पनि एकदमै यो ब्रेक इभेन्ट पोइन्ट पनि एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ ख्याल गर्नु। ल अब त्यसै गरी 21मा जाउँ। फस्फरस तत्त्वको कमीले तल कुन बालीमा भण्डारण सबैभन्दा कम हुन्छ भनेको छ। अप्सन एमा छ लसुन प्याज, अप्सन बीमा धान गहुँ, सीमा छ आलु टमाटर, अप्सन डीमा छ उखु मकै भनेको छ। ल यसको पनि ट्राई गर्नुहोस् त, हामी क्वेसन नम्बर 21मा छौँ, 21को पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ ए आइ धेरैको चाहिँ एन्सर ए आइरहेको छ, जुन फस्फरस तत्त्वको कमीले भनेको त्यसमा चाहिँ। ल यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, अप्सन ए लसुन र प्याज हुन्छ। यसमा पनि लगभग लगभग धेरै साथीहरूले मिलाउनु भएको छ, यसको चाहिँ धेरै साथीहरूको चाहिँ मिलेको छ लसुन र प्याज। यसको सही विकल्प चाहिँ अप्सन ए नै हुन्छ है। ल thank you so much. त्यसै गरी अब चाहिँ 22मा जाउँ। एडिएस परिकल्पनाका सम्भागहरू कतिवटा छन् भनेको छ। अप्सन एमा छ 7वटा, अप्सन बीमा छ 6वटा, सीमा रहेको छ 5, अप्सन डीमा छ 4वटा भनेको छ। ल अब चाहिँ ट्राई गर्नुहोस् त, एडिएस परिकल्पनाका सम्भागहरू भनेर तपाईँले यसो दिएको छ। ल यसको एन्सर चाहिँ अब तपाईँले ट्राई गर्नु। ल सरी म्युट। ओके, यसको चाहिँ धेरैले अप्सन डी भन्नुभएको छ भने केही साथीहरूले ए पनि ट्राई गर्नुभएको छ यहाँ। धेरैको एन्सर चाहिँ अप्सन डीमा चाहिँ आइरहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन 22को चाहिँ अप्सन ए होला है साथीहरू, अप्सन ए होला। यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ होला। एकचोटि हेर्नुहोस् त, एडिएस परिकल्पनाका सम्भागहरू तपाईँले तोकेर दिएको छ नि, एडिएस परिकल्पना सम्भागहरू चाहिँ तपाईँले तोकेर दिएको छ यहाँ। एकचोटि ख्याल गर्नुहोस् त, एकचोटि ख्याल गर्नुहोस् त। अप्सन ए चाहिँ यसको सही विकल्प होला है। अब परिकल्पना सम्भाग भने तपाईँले यहाँ तोकेर दिएको छ होइन, तोकेर एकचोटि हेर्नुहोस् त त्यहाँ तपाईँले एडिएसको एकदम इम्पोर्टेन्ट च्याप्टर हो है एडिएस चाहिँ। हो, यसका चाहिँ जुन प्रतिस्पर्धा समावेशी भन्ने यसरी तपाईँले दिएको छ नि सातवटा होइन, प्रतिस्पर्धा समावेशी त त्यसै गरी तपाईँ चाहिँ खाद्य तथा पोषण सुरक्षा कुराहरू होइन, वृद्धि जीविकोपार्जन भनेपछि तपाईँले चाहिँ कति सातवटा कति दियो होला है। यसको सही विकल्प चाहिँ अप्सन सी के अरे ए नै हुन्छ, सातवटा हुन्छ। यसका परिकल्पना नबनेको भए त चार आउनुहुन्थ्यो होइन। तपाईँले एडिएसका सम्भागहरू अथवा एडिएसका पिल्लरहरू मात्रै तपाईँ सोधेको भए तपाईँले चार हान्नु डी भनेर साथी मिल्थ्यो होइन, अप्सन डी नै हान्नुहुन्थ्यो। के मात्रै बनेको भए एडिएसका सम्भाग मात्रै बनेको भए, परिकल्पना कुनै पनि तपाईँले जोडेर भने, तर परिकल्पना भनेर तपाईँले जोड्यो भने फेरि सात हान्नुपर्छ है साथीहरू। यदि तपाईँले चाहिँ परिकल्पना पनि बनेन, एडिएस सम्भाग मात्रै भन्यो, तपाईँलाई आयो कि अप्सनमा 7 पनि आयो 4 पनि आयो भने 4 हान्नु पऱ्यो। बाहिर कहिलेकाहीँ तपाईँले के पनि कसरी पनि झुक्याइदिन्छ भने एडिएसका सम्भागहरू भने तपाईँ चाहिँ यदि 4 नराखेर होइन 5 6 7 8 यसरी राखिदिन सक्छ। हो, त्यो अवस्थामा बरु तपाईँ 7 हान्ने हो। यस्ता कुराहरू एकदमै ख्याल गर्नुपर्छ, किनभने सम्भाग त सम्भागै हो नि साथीहरू होइन, परिकल्पना नभए पनि अथवा सम्भाग मात्रै एडिएसले सोधे पनि त कुरा त एउटै एउटै हो। त्यो भएर साथीहरू चाहिँ कहिलेकाहीँ त्यसै पनि झुकाउँछ, त्यस्ता कुराहरू पनि एकदमै ख्याल गर्नु होला। ल एडिएस जुन चाहिँ हाम्रो जुन एडिएस एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी कुरा छ कृषि विकास रणनीति जुन चाहिँ यसको चाहिँ कहिले भयो सुरुवात, कति वर्ष भन्ने कुरा पनि तपाईँले बुझिराख्नु पऱ्यो है साथीहरू। यो चाहिँ कति वर्ष योजना हो तपाईँले पढ्नु भएको छैन, कति वर्ष भन्नुहोस् त, 20 हो कि 30 हो? 20 वर्ष होला होइन त, यो 20 वर्ष योजना हो। यो सँगसँगै तपाईँ चाहिँ यसको सुरुवात भनेको 2015देखि कति हो? हो 35, 20 वर्ष भने 2015देखि 35 भयो होइन। नेपालको हाम्रो चाहिँ के अरे नेपाली त विक्रम सम्वतको कुरा गर्ने हो भने 2000 कति हो भन्नुहोस् त, 2000 कतिबाट सुरु हुन्छ भन्नुहोस् त, 2072, 15देखि 35 महिना त अब चाहिँ त्यो भयो होइन। 72देखि कति महिना, 10, तपाईँले काउन्ट गर्नु पऱ्यो। 72देखि 92 भनेपछि 72 73 14 यसै चाहिँ होइन आङ्ग्लामा तपाईँले यसै गन्दाखेरि चाहिँ थाहा हुन्छ प्रष्ट होइन। 72देखि 92 भन्नुभएको छ कि ल ल ल एडिएस पनि एकदमै इम्पोर्टेन्ट च्याप्टरभित्र पर्छ भन्ने कुरा चाहिँ एकदमै ख्याल गर्नु होला। यो यसको च्याप्टरको बारेमा डिटेल चाहिँ पढ्नु होला है। यसबाट धेरै पल्ट सोधेको छ, बारम्बार सोध्छ तपाईँले यसबाट। अब त्यसै गरी हामी 23मा जाउँ। कालीमाटी फलफुल तथा तरकारी विकास समिति कुन तरकारी तरिकाले सञ्चालन गर्ने गरिन्छ भनेको छ। अप्सन एमा छ बजार विकास ऐन, बीमा छ विकास बोर्ड ऐन, सीमा रहेको छ बजार विकास निर्देशिका, अप्सन डीमा छ बजार विकास नियमावली भनेको छ। ल यसको पनि ट्राई गर्नुहोस् त ल। ल यो पनि धेरैपल्ट दोहोरिएको क्वेसन छ, हामीले हिमालयनमा पनि पहिला सोधे जस्तो लाग्छ, फेरि दोहोरिएको छ। सँगसँगै त अब चाहिँ लोकसेवाले पनि यो क्वेसन चाहिँ सोधिसकेको क्वेसन पनि हो यो चाहिँ। ल यसमा चाहिँ धेरैको एन्सर चाहिँ अप्सन बी आइदिएको छ। यसको सही विकल्प पनि अप्सन बी हो है। त्यसरी अप्सन बी भन्ने साथीले मिलाउनु भएको छ, जुन विकास बोर्ड एन, यसको चाहिँ सही विकल्प अप्सन बी विकास बोर्ड एन हो है त। कालीमाटी फलफुल तथा तरकारी विकास समिति चाहिँ विकास बोर्ड ऐन अनुसार चाहिँ सञ्चालनमा छ भन्ने कुरा चाहिँ साथीहरूले बुझिराख्नु पर्यो है त। त्यसै गरी अब 24मा जाउँ। रेशमको कुन पदार्थलाई प्राकृतिक प्रोटिन भनेर चिनिन्छ भनेको छ। अप्सन एमा रहेको छ सेरिसिन, अप्सन बीमा रहेको छ फाइब्रिन, अप्सन के अरे फेब्रिन, अप्सन सीमा छ दुवै, अप्सन डीमा छ माथिका सबै भनेको छ। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त, यसको यस्तो अप्सन आयो भने तपाईँले के हान्नुहुन्छ, अब ट्राई गर्नुहोस् त यहाँ। ल अब ट्राई गर्नुहोस् त। ल ओके, ल यसमा चाहिँ बी सी र डीमा इक्वल एन्सर आइदिएको छ। बी सी र डीमा इक्वल एन्सर ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ है। तपाईँले बाहिर यस्तो अप्सन आयो भने अप्सन डी चाहिँ चुज गर्नुपर्ने हुन्छ है। तर अप्सन बी पनि मिल्छ, तर चाहिँ अप्सन डीमा माथिको सबै आएको खण्डमा चाहिँ सबैले चाहिँ सबै कुरा जनाउँछ। तपाईँले बुझ्नु भएको छ नि होइन? माथिको सबै भन्ने बित्तिकै तपाईँ चाहिँ माथिको दुवै हानेर चाहिँ अप्सन सी चाहिँ सही विकल्प हुँदैन यस्तो अवस्थामा। तपाईँले चाहिँ यस्तो अवस्थामा चाहिँ माथिको सबै हान्नुपर्ने हुन्छ, किनभने यी दुईटा कुरा त यसैले समेट्यो होइन। यी दुईटा कुरा चाहिँ यसमा समेटिया छन् भन्ने कुरा चाहिँ यो माथि सबैलाई जनाउँछ। त्यो भएर चाहिँ बाहिर यस्तो अप्सन तपाईँले सोध्यो भने चाहिँ लोकसेवाले तपाईँले यसरी चाहिँ हान्नु पर्ने हुन्छ है। अब त्यसै गरी 25मा जाउँ। स्थानीय तहको बजेट सम्बन्धी व्यवस्था कहाँ गरिएको छ भनेको छ। अप्सन एमा छ संविधानको धारा 119, बीमा रहेको छ आन्तरिक के अरे सरकारी वित्त व्यवस्थापन ऐन, अप्सन सीमा छ स्थानीय सरकार सञ्चालन ऐन, डीमा छ माथिका सबै भनेको छ। ल यसको पनि ट्राई गर्नुहोस् त अब। ओके, यसमा चाहिँ सी आइरहेको छ भने के साथीले डी पनि ट्राई गर्नुभएको छ। स्थानीय तहको बजेट सम्बन्धी व्यवस्था भनेको छ। यसको सही विकल्प त अब स्थानीय सरकार सञ्चालन ऐनमै भइहाल्यो होइन। यसको सही विकल्प चाहिँ अप्सन सी नै हुन्छ है त। स्थानीय कुराहरू चाहिँ बजेटको कुराहरू चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ समावेश गरिएका हुन्छन्, यसबाट चाहिँ निर्माण गरिएको हुन्छ भन्ने कुरा ख्याल गर्ने। अब त्यसै गरी 26मा जाउँ। तिते फापर दुईको उत्पादन क्षमता कति रहेको छ भनेको छ। अप्सन एमा छ 1.54 मेट्रिक टन प्रति हेक्टर, अप्सन बीमा छ 1.63 मेट्रिक टन प्रति हेक्टर, सीमा रहेको छ 1.73 मेट्रिक टन प्रति हेक्टर, अप्सन डीमा छ 1.83 मेट्रिक टन प्रति हेक्टर। ल अब चाहिँ 26को ट्राई गर्नुहोस्। अब 26को ट्राई गर्नुहोस् है त। ल केसमा चाहिँ यसमा पनि फरक फरक एन्सर यहाँनिर राख्नु भएको छ। जुन चाहिँ हाम्रो तिते फापर दुईको कुरा यहाँ गरेको, तिते फापर दुईको कुरा गरेको छ यहाँ होइन। यसको सही विकल्प रहेको छ, धेरैले अप्सन ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ अप्सन एमा आइरहेको छ। यसको सही विकल्प चाहिँ अप्सन बी भन्ने साथीहरूले मिलाउनु भएको छ है त। 1.63 मेटन प्रति हेक्टर तिते फापर दुईको चाहिँ 1.63 हो। खासमा चाहिँ मिते के अरे तिते फापर एकको चाहिँ हो है साथी, तपाईँले 1.454 भन्ने साथीहरू चाहिँ तिते फापर 1.54 भन्ने साथीहरू चाहिँ तिते फापर एकको चाहिँ उत्पादन क्षमता मेटन प्रति हेक्टरमा तपाईँको चाहिँ रहेको छ भन्ने कुरा ख्याल गर्ने है त। तिते फापर दुईको सोधेको कारण चाहिँ 1.63 चाहिँ उत्पादन क्षमता रहेको छ भन्ने कुरा ख्याल गर्ने। यसको पनि त्यही हो अघि तरिका हो, पाक्ने दिन, सिफारिस वर्ष र सिफारिस क्षेत्र, यो कुरा ख्याल गर्नु पऱ्यो। तब चाहिँ जस्तै सबभन्दा बढी चाहिँ हेर्ने हो भने तिते फापर एकको चाहिँ पाक्ने दिन सबभन्दा बढी त्यस्तो धेरै बढी होइन। तिते फापर दुईको र एककोमा चाहिँ 2078 के अरे सरी 78 दिन चाहिँ तिते फापर दुईको लाग्छ भने तिते फापर एकको चाहिँ 79 दिन लाग्छ, एक दिन चाहिँ बढी हो। 78 79 78 79 है। ल ओके, अब त्यसै गरी 27मा जाउँ। तलको कुन बालीका सबैभन्दा कम कृषि जुनको प्रयोग गरिन्छ भने बालीमा भनेको छ। यहाँ हो अप्सन एमा रहेको छ चुकन्दर, अप्सन बीमा रहेको छ सोर्ती, अप्सन सीमा रहेको छ फापर, अप्सन डीमा चिया भनेको छ। ल अब ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरै साथीले अप्सन डी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ अप्सन डीमा एन्सर आइरहेको छ। ओके ल यसको सही विकल्प चाहिँ अप्सन डी नै हुन्छ। यदि यसमा पनि लगभग सबै साथीले मिलाउनु भएको छ, म्याक्सिमम् साथीहरूको चाहिँ मिलेको छ अप्सन डी। चियामा चाहिँ दिएको मात्रै सबभन्दा बढी चाहिँ क्रिस्चियनको के अरे सबभन्दा कम क्रिस्चियनको परेको हुन्छ भन्ने कुरा ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ है त। अब त्यसै गरी 28मा जाउँ। प्रिबेसिन बालीमा प्रयोग गर्ने केमा, कुन बालीमा प्रयोग गर्ने गरिन्छ भनेको छ। अप्सन एमा छ काउली, अप्सन बीमा छ आलु, सीमा छ मुला, अप्सन डीमा छ गोलभेडा भनेको छ। र प्रिबेसिन यो विधि चाहिँ कुनमा प्रयोग गरिन्छ भन्नुहोस् त, यो कुन हो है त। ल अब ट्राई गर्नुहोस् त। ल अप्सन बी, पहिले एन्सर अप्सन बी आलुमा आइरहेको छ। प्रिबेसिन भन्ने बित्तिकै अब चाहिँ अप्सन बी आलु भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। आलुको बारेमा चाहिँ एकचोटि पढ्नु होला। आलु पनि एकदमै इम्पोर्टेन्ट हो। पोट्याटो पनि तपाईँको चाहिँ टिबिएस पिबिएस भन्ने तपाईँले पढ्नु भएको छ होइन। पिबिएस, यो टिबिएस र आलुको चाहिँ भित्र तपाईँ सोध्ने भनेको टिबिएस र पिबिएसमा धेरैपल्ट सोधेको छ होइन। प्योपोटास सिड र पिटिबिसी सिड भन्ने तपाईँले पढ्नु भएको छ। खासमा दुईवटा चाहिँ प्रायः सोध्छ तपाईँले चाहिँ होइन। यसको चाहिँ आलुको चाहिँ जातहरू होइन, यसको चाहिँ उत्पादन छ, त्यही त्यो सिस्टमहरू यसमा सोध्ने भनेको चाहिँ आलुको चाहिँ आलु पनि एकदमै इम्पोर्टेन्ट छ भनेको ख्याल गर्ने। यसको च्याप्टर चाहिँ अलिकति मजासँग यो पनि पढ्नु होला। यसमा रिटर्नमा पनि आउने क्वेसन यसबाट प्रायः लङमा है। अब त्यसै गरी हामी 29मा जाउँ। आलुको बियाबाट बेनासारी खेती गरिने प्रविधि विशेष गरी कुन क्षेत्रमा बढी उपयुक्त मानिन्छ भनेको छ। यहाँ क्षेत्र हो ल, क्षेत्र भन्नुहोस् ल, त्यो क्षेत्रमा बढी उपयुक्त मानिन्छ भनेको छ। अप्सन एमा छ बढी जाडो याममा, बीमा रहेको छ बढी गर्मी याममा, अप्सन सीमा छ मध्यम याम मौसममा, अप्सन डीमा छ माथिका सबै भनेको छ। ल यसको पनि ट्राई गर्नुहोस् त। ओके, यसमा पनि धेरैले अप्सन बी ट्राई गर्नुभएको छ। धेरैको एन्सर चाहिँ अप्सन बीमा आइदिएको छ। ल यसको सही विकल्प रहेको छ अप्सन बी बढी गर्मी याममा है त। यसको चाहिँ सही विकल्प चाहिँ अप्सन बी रहेको छ। धेरै साथीहरूले यसमा मिलाउनु पनि भएको छ। Thank you so much. आलुको बियाबाट बेर्नासारी खेती गरिने प्रविधि विशेष गरी बढी गर्मी याममा चाहिँ उपयुक्त मानिन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु पर्यो। ल त्यसै गरी आजको अन्तिम क्वेसनमा जो क्वेसन 30मा रहेको छ, गण्डकी प्रदेशको दोस्रो आवधिक योजना अनुसार प्रमुख मसला बालीहरूको जो उत्पादन कति मिटर रहेको छ भनेको छ। अब गण्डकी इक्जाम पनि आइसक्यो नजिक चाहिँ होइन। अप्सन एमा छ 9, अप्सन बीमा छ 10, सीमा रहेको छ 12, अप्सन डीमा छ 14 भनेको छ। र यसको एन्सर पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरै साथीले अप्सन बी ट्राई गर्नुभएको छ। यसमा चाहिँ खासमा मसला बाली भनेर तपाईँ छुट्याएको छ, जुन चाहिँ हाम्रो दोस्रो पञ्चवर्षीय योजना है, दोस्रो आवधिक योजना भनेको दोस्रो पञ्चवर्षीय योजना खासमा चाहिँ होइन, जुन चालु योजना भन्छ यसलाई चाहिँ दुईवटा भाषामा बुझ्नुपर्दा चाहिँ आवधिक योजना, चालु योजना होइन, पञ्चवर्षीय योजना भनेर बुझ्छौँ। यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ। यसको सही विकल्प चाहिँ अप्सन बी हो 10 है त। यसको चाहिँ योजनाको अन्तिम लक्ष्य मसला बालीमा चाहिँ 10 हो भन्ने कुरो ख्याल गर्नु पर्यो। खासमा चाहिँ अरू धान, गहुँ, मकै होइन, अरू फलफुल है, सबभन्दा बढी चाहिँ कुरा गर्ने पनि त सबभन्दा बढी चाहिँ खासमा के को होला, आलुको होला के होला भन्नुहोस् त। सबभन्दा बढी चाहिँ गण्डकीले चाहिँ आलुको नै हो। आलुको 16 कति छ भन्नुहोस्, आलुको चाहिँ 16 होइन, 16.8 होला, 16 होइन 18 होला, सरी 18.5 होला होइन, 18.5। यसको योजना लक्ष्य कुराहरू सोध्यो नि त हामीले चाहिँ 18.5 हो। गुड। सबभन्दा बढी पनि अरूको बालीको तुलनामा सबभन्दा बढी चाहिँ हाम्रो आलु हो होइन। त्यसै गरी त अब चाहिँ तरकारीको पनि 12 कति छ, 14 कति छ होइन, त्यसै ख्याल गर्ने। त्यसै गरी त अब चाहिँ जस्तै यो दोस्रो पञ्चवर्षीय योजना है, जुन गण्डकी प्रदेश पहिलो पञ्चवर्षीय के अरे दोस्रो पञ्चवर्षीय योजना छ होइन, जुन चालु योजना अथवा चाहिँ आवधिक योजना छ, यसको चाहिँ 81-82बाट जुन 85-86 चाहिँ 5 वर्ष योजना हो। यसका उद्देश्य, यसका रणनीति होइन, यसको चाहिँ लक्ष्य सोचहरू, यसरी चाहिँ यसको बारेमा चाहिँ मजासँग पढ्नु होला। यसबाट चाहिँ क्वेसन सोध्ने सम्भावना चाहिँ धेरै हुन्छ दोस्रोबाट है। ल आज हामी यति नै गर्छौँ साथीहरू, आज हामी यति नै गर्छौँ होला। क्वेसन नै यति नै छ। अब जिके सम्बन्धी क्वेसन तपाईँलाई एकचोटि पेजमा पनि आउँछ, त्यसबाट चाहिँ हेर्नु होला साथीहरू है त। ग्रुपमा पनि आउँछ अरे, ग्रुपमा पनि आउँछ। ल कोही क्लास बुझ्नु भएको छ कि छैन एकचोटि तपाईँको सुझाव सल्लाह पनि दिँदै गर्नु साथीहरू है त। क्लास केही कुराहरू चाहिँ हामीले सटिकमा गर्छौँ होइन, किनभने यसमा चाहिँ झन्डै हामीले चाहिँ लगभग 2 घन्टा हारिहारीमा होइन लाग्छ। ल ओके, नोटहरू अथवा चाहिँ के अरे गण्डकी डेटाहरू चाहिँ कतिजना साथीहरू इक्जाम दिने हुनुहुन्छ, गण्डकी डेटाहरू चाहिँ पाउनु भएको छैन अथवा के छ नयाँ जोडिएका साथीहरूले पाउनु भएको छैन भन्नु होला। नभए चाहिँ ग्रुपको माथि माथि पनि नोटहरू चाहिँ पठाएको छ होइन, अस्ति भर्खरै मात्रै पठाएको नोट हो, त्यो चेन्ज भएको छैन, डेटाहरू चाहिँ त्यही डेटा हो ए। र फेरि पनि तपाईँ चाहिँ गण्डकी दिने हुनुहुन्छ, नयाँ साथी जोडिनु भएको छ भने तपाईँ चाहिँ हामी पठाइन्छ फेरि पनि है त। ल, good night, see you tomorrow all of you. Bagmati exam कहिले छ ठ्याक्कै बिर्सेँ मैले चाहिँ, कति कति छ भन्नुहोस् त। बागमती विशेष गरौँला है, त्यसको चाहिँ गरौँला। कहिले इक्जाम कहिले चाहिँ भन्नुहोस् त, म डेट चाहिँ बिर्सेँ कि ठ्याक्कै त्यसको। 26 गते, यसको 26 होइन त? ल ओके। ल बागमती इक्जाम त आइसक्यो त अनि अब त्यसको त नयाँ अपडेट चाहिँ डेटाहरू गर्नै बाँकी छ फेरि अनि। ल सम्भवतः बढी होइन नभए पनि 2 दिन जति गरौँला होइन। ल ओके, ल ठिक छ। ल good night, see you tomorrow.